नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली राजनीतिको अस्थिरता एउटा दुर्बल पाटो हो र नेपालीहरूका लागि एक हिसाबले भन्ने हो भने दुर्भाग्य। कति बेला के होला के हुन्छ भन्ने चासो यति बेला पनि धेरैमा छ। राजनीतिक स्थिरताका लागि भनेर जो संविधान निर्माण हुँदाका ताका जसरी राजनीतिक दलहरूले धेरै शब्द खर्चिए भाषणबाजीमा कि अब राजनीतिक स्थिरता हो हाम्रो मुख्य ध्येय भनेर, तर राजनीतिक स्थिरता भनेअनुसार हुन सकेन। कति बेला सरकार बन्छ, कति बेला सरकार ढल्छ मात्रै होइन कि यति बेला त व्यवस्था नै के हुन्छ भन्ने पनि यति बेला आम चासोको विषय बनेको छ। अब होला के त, के हुँदैछ नेपाली राजनीतिमा अनि नेपालको राजनीति यहीँको आन्तरिक पाटोमा मात्रै निर्भर रहन्छ या बाह्य राजनीतिमा पनि, भू राजनीति? हुन त धेरैले भन्ने गर्छन् र सँगसँगै देशका एकजना पूर्व प्रधानमन्त्रीले त भनेकै कुरा हो कि यहाँको राजनीतिको साँचो अन्त कतै रहेछ भनेर। वास्तवमा त्यस्तै हो त या के हो? अनि भू राजनीतिको प्रभाव नेपालमा चाहिँ के कसरी अगाडि बढ्छ परिरहेको छ? वास्तवमा आजको यो कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरिरहनुभएका निर्देश सिलवाल। उहाँ वैकल्पिक राजनीतिको आवश्यकता देशमा छ भनेर वैकल्पिक राजनीतिको अभियानमा समेत यसभन्दा अगाडि लाग्नु भएको एकजना व्यक्ति पनि अहिले चाहिँ उहाँ त्यहाँबाट केही समयका लागि अलग भएर विद्यावारिधि गरिरहनु भएको छ, अध्ययनलाई अगाडि बढाइरहनु भएको छ। उहाँको नजरबाट चाहिँ नेपाली राजनीति कस्तो देखिँदैछ र सम्भावना अब के कस्तो छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रोहितजी, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
यहाँ नेपालको राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ, केही समय आफै पनि प्रत्यक्ष राजनीतिमा होमिनुभयो, यति बेला चाहिँ अध्ययनको जो काममा यहाँ हुनुहुन्छ, विद्यावारिधि गरिरहनु भएको छ, त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्ध यसमा रहेर। आज यहाँसँग केही अलिकति लामो हुन सक्ला संवाद र विषयहरू पनि अलि छरपष्ट प्रकृतिका हुन सक्लान् होइन, तर राजनीतिक विषयमा नै केन्द्रित रहन्छ। मैले सबैभन्दा सुरुमा यहाँलाई सोधेँ कि यति बेला नि मान्छेहरूको त्यो चासो नै अब के होला भन्ने प्रकारको छ कि एकातिर राज संस्थाको एजेन्डा, अर्कातिर देशका पूर्व प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको मुद्दा दायर भएको अवस्था, अनि विपक्षी र सत्तारूढ दलका नेताहरूको अलि बढ्दो हिमचिम, यसले गर्दाखेरि अब के होला नेपाली राजनीति? तपाईँले के देख्नु भएको छ सम्मुखको अनि त्यसभन्दा पछाडि अलिक टाढाको, त्यो पनि म सोध्छु यहाँलाई। यति बेला सम्मुखमा चाहिँ के देख्नु भएको छ यहाँले?
हजुर रोहितजी, अहिले तपाईँको सबैको ध्यान 28 गते सर्वोच्चले के निर्णय गर्छ भन्ने कुरामा धेरैले चासो गरिरहनु भएको छ। अब यो सन्दर्भमा मलाई लाग्छ करिब करिब यो सरकारको आयु करिब करिब सकिसकेको अवस्थामा छ, तर कुनै न कुनै रूपमा यहाँ केही अलिकति आन्तरिक केही अलिकति बाह्य परिस्थितिको कारणले गर्दा सरकारको नाममात्रको रूपमा अहिले चलिरहेको मात्रै छ। तर दुईटा कोलिएसन पार्टनर एकदमै ठुला ठुला दलहरू कङ्ग्रेस र एमालेको बिचमा अविश्वास पैदा भइसकेको छ र उनीहरू दुइटैले आफआफ्नो तरिकाबाट अब कसरी अगाडि बढ्ने भन्ने कुरामा लेखाजोखा गरिरहेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि तपाईँको सरकारको आयु अब सकिएको छ, मलाई लाग्छ असारभन्दा यो अगाडि जाँदैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँको अहिले विश्वमा जुन हिसाबले विश्व राजनीतिको अहिले परिवर्तन भइरहेको छ, जस्ता खालका क्रियाकलापहरू भइरहेका छन्, यो क्रमबाट हेर्दाखेरि अहिलेको यो रुल अफ the game भनेको पोलिटिक्सको कन्टेक्समा तपाईँको अलिक पपुलिस्टहरू हाबी भइरहेछन्। त्यो कन्टेक्समा पनि जसले सोसल मिडियालाई कन्ट्रोल गर्न सक्छ, जो व्यक्ति पपुलर हुन सक्छ, जस्तो कसको को सक्षम छ भन्दा पनि को चाहिँ बढी पपुलर छ, कोसँग तपाईँको योजना या भिजन छ, या कसले पहिला त्याग गरेको छ, कसले साँच्चैको केही रूपान्तरण गर्न सक्छ भन्दा पनि कसले चाहिँ तपाईँको चाहिँ सोसल मिडियामा मान्छेहरूलाई भर्चुअली इङ्गेज गर्न सक्छ अथवा कसको बढी एक्सेस छ, यो कुराहरूले निर्धारण गरिरहेको हुँदाखेरि तपाईँले अलिकति पछाडि अब 2 वर्षपछि नेपालमा स्थानीय चुनावदेखि लिएर तिनै तहको सरकारको चुनाव हुन्छ, त्यसमा तपाईँको एकदम नयाँहरूको बाढी आउनेवाला छ। एउटा त्यो मैले पहिलादेखि नै त्यो आकलन गरिरहेको हुन्थेँ, त्यो झन् परिस्थिति झन् त्यता त्यता उन्मुख भइरहेको देखिन्छ। र तपाईँको अब नेपालको कन्टेक्सबाट हेर्दाखेरि हामी जुन अवसरको हिसाबमा छौँ, जस्तो तपाईँको चाहिँ युवाहरूको मेडियन एज, हाम्रो अहिले नेपालको मेडियन एज हेऱ्यो भने 25 वर्षको वरिपरि छ। नेपाल विकास हुनको लागि चाहिँ एकदम उपयुक्त अवस्थामा छ छन चाहिँ, तर हाम्रो यहाँको राजनीतिका कुराहरू केही मिलिरहेको छैन। त्यसलाई छिटोभन्दा छिटो मिलाएर अगाडि जान सक्यो भने सुनौला दिनहरू आउन सक्छन्, अन्यथा तपाईँको त्यति सजिलो चाहिँ मैले देखिरहेको छैन।
2 वर्षपछिको सम्भावित त्यो निर्वाचन, त्यसपछि जो फरक फेरबदल हुन सक्ने राजनीतिक त्यो प्रवृत्ति होइन, यो विषयमा एकछिनमा म कुरा गर्छु। यहाँले अघि भन्नुभयो नि असारभन्दा उता यो सरकार जान सक्ने सम्भावना छैन होइन, तपाईँ के को आधारमा भन्दै हुनुहुन्छ?
हजुर
यहाँले असार, यहाँले जो 28 गते असार होइन, यो 28 गतेको कुरा पनि गर्नुभयो होइन, यति बेला सर्वोच्चमा पनि विभिन्न प्रकारका त्यो परिरहेछन् के रिटहरू, कुन चाहिँ रिटको त्यो फैसलाको सम्भावनालाई आधार मानेर यहाँले त्यो भन्नुभयो होइन, हो यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुर। जस्तो तपाईँको करिब 4 वर्ष अगाडि नेकपाको सरकारमा केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुँदाखेरि यो संवैधानिक आयोगहरूमा उहाँले त्यो बेलामा उहाँ अप्ठ्यारोमा पर्दा पर्दै उहाँले केही नियुक्तिहरू गरेर जानुभएको थियो। त्यो केही पनि होइन, 50 भन्दा बढी नियुक्तिहरू नेपालको विभिन्न संवैधानिक आयोगहरूमा गर्नुभएको थियो। र त्यसपछि त्यसको त्यो नियुक्तिको संवैधानिक आधार चाहिँ कमजोर छ, कानुनी रूपमा त्यो कमजोर छ भनेर सर्वोच्च अदालतमा मुद्दा परिसकेको थियो। र त्यो मुद्दाको फैसला चाहिँ तपाईँको आलटाल गर्दा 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 यो हाम्रो नेपालको विडम्बना भनौँ, 4 वर्षसम्म तपाईँको यस्तो महत्त्वपूर्ण यति गम्भीर र संवेदनशील विषयमा पनि 4 वर्ष लागिसक्यो र यसको निराकरण चाहिँ भोलि हुँदैछ। अब भोलि मलाई लाग्छ सम्भवतः यो हुन्छ, या त्यो नियुक्तिको सदर गर्छ या बदर गर्छ, दुईवटा मध्ये एउटा गर्छ। मलाई लाग्छ अब यसलाई तन्काउने जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसलाई त्यो नियुक्तिलाई तपाईँको सदर गर्दाखेरि करिब करिब कुराहरू एज it is नै जान्छन् केही समयको लागि, तर त्यहाँ केही असंवैधानिक अथवा केही तपाईँको कानुनी जटिल प्रश्नहरू भएको हुनाले त्यो नियुक्ति बदर हुन सक्ने सम्भावना पनि छ। त्यो हुने बित्तिकै तपाईँको संवैधानिक आयोगका धेरै पदहरू, आयुक्त, प्रमुख आयुक्तहरू खाली हुन जान्छ। तपाईँले अहिले विचार गर्नुभयो भने सर्वोच्च अदालत पनि एक्टिभै देखिन्छ अहिले। यही बेलामा तपाईँको अख्तियार एकदम एक्टिभ भइरहेको छ। तपाईँले अहिले भर्खर इन्डिकेट गर्नुभयो पतञ्जलीको, त्यसमा अब पूर्व प्रधानमन्त्री माधव नेपाल।
अख्तियारको सक्रियता त पछिल्ला दिनमा मान्छेले त्यो प्रत्यक्ष अनुभूत गर्ने गरी सानातिना त गरि नै रहेको थियो होइन, यद्यपि जो ठुला माछा ठुला माछा भनेर भनिन्थ्यो हो त्यतातर्फ उसको बल्छी जसरी परिरहेछ, त्यसले गर्दा उसको सक्रियता ज्यादा बढेको समय हो यो।
हजुर, हो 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 हो, हजुर, एकदम।
हजुर।
त्यसमा कस्तो भन्दाखेरि अब पहिला के पनि नगरिकन आनन्दले बसिरहेको कुरा, फेरि अख्तियारकै नेतृत्वलाई पनि तपाईँको विभिन्न तपाईँको आरोपहरू लागिरहेको अवस्था, अनि यसमा पनि तपाईँको चाहिँ सर्वोच्चबाट एकदमै ठुलो तपाईँको आयुक्त र प्रमुख आयुक्तहरूकै सम्बन्धी, उनीहरूको पदावधिकै सम्बन्धीमा पनि त्यो नियुक्तिलाई सदर गर्ने कि बदर गर्ने भन्ने जस्तो महत्त्वपूर्ण निर्णय हुन लागिरहेको अवस्थामा हामी के के गर्न सक्छौँ, हामीसँग के ताकत छ भनेर उनीहरूले आफ्नो तरिकाबाट एक्सर्साइजहरू गरिरहेका छन्। तर यसमा पनि अझै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रोहितजी, नेपालको अदालत अदालत जस्तो छैन, त्यो पुरै तपाईँको राजनीतिक नियुक्तिहरू छ। नेपालको कुनै पनि संवैधानिक आयोगहरू त्यो तपाईँको सबै दलीय भागभन्डाको आधारमा चलेको छ। त्यो हुनाले चाहिँ उनीहरूले तपाईँको के हुनुपर्ने हैन, विधिको शासनअनुसार त्यो गर्ने भन्दा पनि अब कुनै अमुक दलको शीर्ष नेताहरूले त्यसलाई कसरी डोर्याउन चाहिरहेका छन्, उनीहरूको हिसाब किताबमा कहाँनिर हान्नुपर्ने छ, कहाँनिर जोगाउनु पर्ने छ र कसलाई यो बेलामा के गर्नुपर्ने छ, त्यो शीर्ष नेताको तपाईँको विशेष गरी अहिले सत्तासीन पार्टीकै तपाईँको जुन अहिले सरकारले लिइरहनु भएको प्रधानमन्त्री भनौँ न, उहाँहरूले कसरी सोच्नुहुन्छ भन्ने कुराले उहाँले क्याबिनेट मात्रै चलाइरहनु भएको छैन क्या। अचम्मको कुरा चाहिँ इन्डाइरेक्टली उहाँले अदालत पनि चलाइरहनु भएको छ। अदालत भन्नु चाहिँ नेपालको महत्त्वपूर्ण संस्थाहरू, तपाईँको संसद पनि चलाइरहनु भएको छ होइन। अब क्याबिनेट त त्यो तपाईँको हामीले जुन शक्ति पृथकीकरणको कुरा गर्छौँ, तिनवटा अर्गेनको कुरा गर्छौँ नि हामी सरकारको, तिनटै अर्गेनमा उहाँहरूले कुनै न कुनै रूपमा तपाईँको चलाइरहनु भएको छ। त्यो मात्रै नभएर तपाईँको नेपालका विभिन्न संवैधानिक आयोगहरू जुन चाहिँ तपाईँको स्थायी सरकारको प्रत्याभूत गर्छन् उनीहरूले, र त्यसको विशेष तपाईँको संवैधानिक व्यवस्था छ, त्यसलाई पनि उनीहरूले चलाइरहेको छ।
तपाईँको भनाइ अब यो कार्यपालिका त हो नै प्रधानमन्त्रीले चलाउने, तर कार्यपालिकामा मात्रै उहाँ सीमित हुनुभएको छैन, व्यवस्थापिका न्यायपालिका मात्रै पनि होइन, अझ त्योभन्दा बाहिरका संवैधानिक आयोगहरू निकायहरू होइन, अख्तियार, तपाईँले त्यो ठ्याक्कै शब्द त प्रयोग गर्नु भएन, तर त्यहाँदेखि होइन जताततै प्रधानमन्त्रीले त्यो हात फैलाइरहनु भएको छ।
बाहिर पनि एकदम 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 हो, अख्तियार लगायत हो विशेष गरी यसमा प्रधानमन्त्री एकदमै अगाडि हुनुहुन्छ र पार्टीगत रूपमा एमाले नेपालको संस्थाहरू भनौँ न, राज्यको संस्थाहरूलाई तपाईँको क्याप्चर गर्नको लागि एकदमै सिस्टमेटिक ढङ्गले अगाडि बढेको देखिन्छ। तपाईँले अलिकति अगाडि यो गभर्नरको नियुक्तिको केसमा हेर्नुभयो भने धन्न धन्नै सरकार ढलिसकेको थियो। हेर्नुहोस्, एउटा गभर्नरको तपाईँको एउटा राष्ट्र ब्याङ्कको गभर्नरको कन्टेक्समा नेपालको सरकार तपाईँको सबैभन्दा ठुला पार्टीहरू कङ्ग्रेस र एमाले, अब यो पार्टीहरूले तपाईँको चाहिँ एउटा गभर्नरको लागि सरकार तपाईँको कन्टिन्यू गर्ने कि नगर्ने भन्ने सम्ममा यिनीहरू जान्छन् भनेपछि तपाईँको यहाँका तपाईँको सार्वजनिक संस्थाहरूलाई कसरी चलाउन खोजिएको छ भन्ने त्यहाँबाट देखिन्छ। अर्को एउटा सामान्य इक्जाम्पल हेऱ्यो भने अहिले टियुमा तपाईँको त्रिभुवन विश्वविद्यालय भनौँ, त्यहाँ तपाईँको अहिले धेरै तपाईँको चाहिँ प्राध्यापकहरूको अहिले त्यो खाली छ। अब यो पोइन्टबाट तपाईँको एकदमै योग्य व्यक्तिहरूलाई त्यहाँनिर प्रोफेसरहरूको रूपमा लिएर आउने हो भने, देश विदेशमा पढेका सक्षम व्यक्तिले ल्याउने हो भने नेपालको शैक्षिक क्षेत्रलाई तपाईँको आमूल परिवर्तन गर्न सकिने एउटा सन्दर्भमा हामी उभिएका छौँ। तर मलाई एउटा शङ्का चाहिँ के लाग्छ भन्दाखेरि अहिले हाम्रो सत्तासीन पार्टीहरू, हाम्रो प्रमुख दलहरूको यो व्यवहारहरू देख्दाखेरि अब यसलाई तपाईँको नजानिदो ढङ्गले हेर्नु होला, यो मेरो आरोपै भयो, आरोपै सही, यो आरोपले लिएर उहाँले राम्रो काम गर्नु होला। अबको त्रिभुवन विश्वविद्यालय यदि यो सरकार यसरी नै कन्टिन्यू भयो भने एमालेकरण हुँदैछ अथवा दलीयकरण त हुँदैछ, अहिले त्यो तपाईँको विभिन्न भागभन्डाहरू त्यो छँदैछ, त्यसमा पनि एमाले अलि अग्रपङ्क्तिमा र केपी शर्मा ओली चाहिँ अलिकति अग्रपङ्क्तिमा देखिन्छ,
अघि तपाईँले भन्नुभयो कि जसरी प्रधानमन्त्रीले मन्त्री परिषद मात्रै चलाइरहनु भएको छैन अन्त पनि, र अहिले उहाँले विभिन्न ठाउँतिर हात हालिरहनु भएको छ। त्यो हात हाल्दै जाँदा उहाँले केही वर्ष अगाडि भनौँ न, केही वर्ष अगाडि भएका संवैधानिक आयोगका नियुक्तिहरूको विषयमा सर्वोच्चले जुन प्रकारको फैसला अब कस्तो गर्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर सर्वोच्चको फैसलाले यहाँ ठुलो तरङ्ग त्यो देख्नेवाला छ भन्ने तपाईँको जो भनाइरह्यो, केही गरी मानौँ सर्वोच्चले त्यो नियुक्तिहरू चाहिँ सदर होइन कि बदर गरिदियो भने त गम्भीर गम्भीर प्रकृतिका प्रश्नहरू उठ्छन् होला होइन।
ल्याउँदैछ। हो हजुर,
त्यस पछाडि तपाईँ के देख्नुहुन्छ त्यो बदर भएको अवस्थामा र सदर भएको अवस्थामा चाहिँ यो यसै गरी अगाडि बढिरहन्छ कि के हुन्छ?
तपाईँको दुईवटा कोलिएसन पार्टनरको बिचमा अविश्वास त्यहाँ पैदा भइसकेको छ, यो यसै पनि अगाडि जाँदैन। त्यही भएर तपाईँले अहिले नै छ त्यो तपाईँको गभर्नर नियुक्तिको प्रक्रियामा पनि हामीले देखिसक्यौँ।
अहिले नै छ अविश्वास।
यसमा पनि तपाईँको अर्को बुझ्नुपर्ने कुरा चाहिँ एउटा गभर्नर, राष्ट्र ब्याङ्कको एउटा गभर्नरको विषयमा त्यो भयो भनेपछि तपाईँको संवैधानिक आयोग जुन आयुक्तलाई तपाईँको हटाउनु पर्यो भने संसदको 2/3 चाहिन्छ। तपाईँको अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग जस्ता विभिन्न महत्त्वपूर्ण आयोगहरू छन् जसको कार्यकाल पनि तपाईँको 5-6 वर्षको हुन्छ। तपाईँको एउटा व्यक्तिकोमा त्यस्तो हुन्छ भनेपछि तपाईँको यहाँ चाहिँ 50 भन्दा बढी नियुक्तिका कुराहरू छन् यहाँनिर अहिले। त्यो एकैचोटि खाली हुने बित्तिकै यसले तपाईँको ठुलो भ्याकुम पैदा गर्छ। अनि यहाँ समस्या के छ भन्दाखेरि कङ्ग्रेस र एमाले संसदमा ठुलो दल भए पनि, पहिलो र दोस्रो दल भए पनि तपाईँको संवैधानिक परिषदबाट यो कुराहरू नियुक्ति हुन्छ। संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। कङ्ग्रेस र एमालेसँग चाहिँ तपाईँको अब एमालेसँग दुईवटा छ भनौँ, कङ्ग्रेससँग एउटा पनि छैन। एमालेसँग प्रधानमन्त्री र सभामुख छ, एउटा प्रधान न्यायाधीश, प्रधान न्यायाधीशलाई एकछिन न्युट्रल मानौँ। यो हुने बित्तिकै तपाईँको राजसभाको एउटा उपसभामुखको कारणले गर्दा र माओवादीको दुईजना, एकजना विपक्षी दलको नेता प्रचण्ड आफै हुनुभयो र राष्ट्रिय सभाको अध्यक्षको कारणले गर्दाखेरि संवैधानिक परिषदले अहिले तत्काल कुनै पनि नियुक्तिहरू गर्न सक्ने अवस्थामा छैन। त्यही भएर तपाईँले अलि अगाडिदेखि यो न्युजहरू उपसभामुखलाई विभिन्न लालछना लगाएर हटाउन सकिन्छ कि भनेर विभिन्न छलफलहरू भएको, विभिन्न तिग्रमहरू भएको पनि हामीले देखिन्छ। तपाईँको एकदमै ठुलो संवैधानिक सङ्कटहरू आउँछ। त्यो कन्टेक्समा कङ्ग्रेस र एमाले मात्रैले त्यसलाई समाधान गर्न सक्दैन कि उनीहरूले राजसभा जस्तो पार्टीको उपसभामुखलाई साथमा लिनुपर्छ, जुन अहिलेको परिस्थितिमा त्यो सम्भव देखिँदैन, कि चाहिँ त्यहाँ ठुलो मोलमलाइ हुन्छ फेरि, होइन भने माओवादीको लिनुपर्छ, त्यो पनि अहिले तत्काल त्यो देखिँदैन। कति बेला मात्रै यो देखिन्छ भन्दाखेरि तपाईँको कि चाहिँ कङ्ग्रेस माओवादी सहितको एउटा गठबन्धन बन्ने दिशातिर जान्छ, कि चाहिँ एमाले माओवादी सहितको अर्को गठबन्धन बन्ने दिशातिर जान्छ। अहिले कङ्ग्रेस र एमाले तपाईँको एज it is भनौँ न, यदि केही गरी सर्वोच्चले तपाईँको त्यो नियुक्तिहरू बदर गरिदियो भने संवैधानिक आयोगहरूमा पूर्ति गर्न सक्दैन।
त्यो कुरालाई मैले अघि नैदेखि मैले रिपिटेडली भनिरहेको कुरा, एउटा गभर्नरको पोजिसनमा त्यो भयो भनेपछि यहाँ त 50 भन्दा बढी आयुक्त र प्रमुख आयुक्तको कुराहरू छ, त्यसले तपाईँको पार्ने असरहरू भइहाल्यो। अब सदर भयो भने केही समय चाहिँ एज it is जाने मात्रै हो, तर पनि सदर भएर पनि तपाईँको मैले भनिरहेको छु यो बजेटमा जुन हिसाबले जस्तो खालको बजेट आएको छ, जस्तो खालको कार्यक्रम आएको छ, त्यो पुरै तपाईँको चुनावलाई टार्गेट गरेर विशेष गरी एमाले बजेटलाई अलिकति आफ्नो राजनीतिक कलर पनि दिइसकेको छ। कङ्ग्रेसको असन्तुष्टिहरू भित्रभित्र एकदम व्यापक छ, भित्रभित्र छलफलहरू भइरहेको छ, तर उनीहरूले उपयुक्त अवसर मात्रै खोजिरहेका छन्।
भनिसकेपछि केही गरी यो बदर गर्यो सर्वोच्चले ती संवैधानिक आयोगहरूमा भएको नियुक्ति भनेदेखि काङ्ग्रेस एमालेको गठबन्धनको सरकारको त्यो क्षमता पुग्दैन हैन, उनीहरू
सङ्ख्यै पुग्दैन, कानुनी रूपमा सङ्ख्यै पुग्दैन, पुग्दैन,
सङ्ख्या नै पुग्दैन, त्यो क्षमता नै पुग्दैन, त्यो भएर यिनीहरू एकै ठाउँमा रहेर थप अगाडि बढ्न सक्दैनन्।
सक्दैन।
त्यो 28 गते भनेको हामी यहाँसँग जुन दिन कुराकानी गरिरहेछौँ जेठको 28 गते सर्वोच्चले कस्तो प्रकारको फैसला गर्छ, फैसला भयो भनेदेखि त्यसले एउटा ठुलो अर्थ प्रभाव राख्नेछ, एउटा यो भयो हैन।
भोलि हजुर राख्छ, हजुर
केही गरी त्यो नियुक्तिहरू चाहिँ ल सदर नै भइदियो भने केही समयका लागि चाहिँ रोकिन्छ, सरकार यो परिवर्तनको सम्भावना छैन तत्कालका लागि हैन, केही समय।
हो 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 हजुर हजुर
यद्यपि यहाँले के भन्नुभएको छ कि भनेदेखि असारभन्दा उता चाहिँ जाँदैन हैन।
जाँदैन जाँदैन, नजाने सम्भावना एकदम बढी छ,
यो बदर हुँदाको अवस्थामा त अझ छिटो होला, सदर नै भयो भनेदेखि चाहिँ तपाईँको यति बेलाको अनुमान असारभन्दा उता जाँदैन।
जाँदैन।
असारभन्दा उता नजाने आधारहरू अघि तपाईँले भनेका केही र प्लसहरू केही छन् त्यस्ता?
त्यसमा अर्को तपाईँको अहिले गृहमन्त्री रमेश लेखकज्यूको जुन यो भिजिट भिसा प्रकरण जुन छ, यसले एउटा नजानिदो ढङ्गले हेर्नुहोस् है रोहितजी, तपाईँको कङ्ग्रेस र रासपाको बिचमा अहिलेसम्म पार्टीगत रूपमा त्यो नेगोसिएसनहरू भएको थिएन। मैले तपाईँको हिजो मात्रै हेरिरहँदाखेरि त्यहाँनिर दुई पटक पार्टीगत रूपमै उनीहरू बसेका छन्। भनेपछि त्यहाँ त अब रमेश लेखकको विषयमा मात्रै कुरा भएन होला नि त, त्यहाँ त अरू विषयमा पनि उनीहरू पहिलोपटक अलिकति नजिकिने अवस्था यो भिजिट भिसा प्रकरणले ल्याइदिएको छ। तपाईँको प्रमुख प्रतिपक्षी भनौँ माओवादी र तपाईँको कङ्ग्रेसको बिचमा पनि धेरै छलफलहरू हुन पाएको थिएन। तर यही अवस्थामा तपाईँको एमालेको रणनीति चाहिँ यहाँनिर कङ्ग्रेस पार्टीको भयो नि त गृहमन्त्री, कङ्ग्रेसलाई र प्रतिपक्षीहरूलाई चाहिँ टाढा राख्ने खालको स्ट्राटेजीमा एमाले छ। उसले चाहिँ यो विषयलाई अलिकति अलिकति पर बस्या जस्तो गरेर चर्काइदिइरहेको देखिन्छ, स्ट्राटेजिकली उसले त्यो हेरिरहेको छ। तर कङ्ग्रेस र माओवादी बस्दाखेरि उनीहरूले त त्यो भिजिट भिसा प्रकरण अथवा तपाईँको संसद खुलाउने विषयमा मात्रै छलफल गरिरहेका छैनन् नि त। त्यहाँनिर बन्द कोठाभित्रमा त त्यहाँ तपाईँको कसरी सहकार्य हुनसक्छ?
एमालेको त आवाज नै एमालेका नेताहरूको आइ नै सक्यो नि, ताकि एमालेलाई चाहिँ बैठकमा पनि यो सामेल गराइएन भन्ने त्यो प्रकारको असन्तुष्टि तपाईँले अहिले भने जस्तो यो अन्य विपक्षी दलहरू र नेपाली काङ्ग्रेस चाहिँ नजिक नहुन् भन्ने उसको आशय त्यस्तो देखिन्छ हैन।
हजुर देखिन्छ।
आफूलाई चाहिँ किन यो बैठकमा नै सामेल गराइएन, किन नेपाली काङ्ग्रेसले यसरी रासपासँग या माओवादीसँग ऊ नजिक रहेर संवाद गरिरहेछ भन्ने प्रकारको असन्तुष्टि त बाहिर नै आइसक्यो।
हो, त्यसमा तपाईँको सुरुमा एमाले सोचेको हुनसक्छ यो कङ्ग्रेसको र प्रमुख यो प्रतिपक्षी दलहरूलाई चाहिँ झन् टाढा बनाउने हिसाबले उसले सोचे सुरुमा। स्ट्राटेजिकली यो यसको उठान नै हुन्छ नि, यो मुद्दाको उठान नै मलाई त एमाले भित्रबाटै भयो जस्तो लाग्छ भिजिट भिसाको कुरामा।
भिजिट भिसा प्रकरणको।
तर तपाईँको अब उसले सुरुमा सोच्यो यिनीहरूको दूरीहरू बढ्छ भनेर, तर अहिले व्यवहारमा के भइरहेको छ भन्दाखेरि तपाईँको कङ्ग्रेस र माओवादी, कङ्ग्रेस र रासपा जस्ता पार्टीहरू जसरी उनीहरूले यो विषयको नाम देखाउनको लागि यो विषयमा छलफल गर्ने भयो, तर भित्रपट्टि त त्यहाँनिर तपाईँको आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा पनि त छलफल भएको होला नि त, होइन? राजनीतिक व्यक्तिहरू बस्दाखेरि रोहितजी अब एउटा विषयमा मात्रै पक्कै नबस्लान्, त्यहाँभित्र भएका कुराहरू जस्ताको तस्तै बाहिर त नआउला। अब यहाँबाट पनि के अनुमान गर्न सकिन्छ भन्दाखेरि सरकारमा भएको दलहरू र सरकारमा नभएको दलहरूको बिचमा तपाईँको दूरीहरू अहिले घटिरहेको छ र यो संवादले तपाईँको पनि नयाँ परिवर्तनको लागि कुनै न कुनै रूपमा ढोका खोलिरहेको छ।
अब यो भिजिट भिजा प्रकरण चाहिँ यो यतिकै यतिकै त सामसुम नहोला, ती विपक्षी दलहरू र नेपाली काङ्ग्रेसलाई नजिक कुनै ढङ्गले ल्याउनका लागि पनि यो एक प्रकारको भन्ने हो भनेदेखि राम्रो अवसर पनि हुन सक्ला हैन। यो त्यत्तिकै यो सामसुम भन्ने देख्नुहुन्छ तपाईँ?
यो सामसुम त तपाईँको यसमा मलाई धेरै ठुलो अहिले तत्काल के हुन्छ जस्तो चाहिँ लाग्दैन, तर यसको मेसेजिङ बहुत महत्त्वपूर्ण छ रोहितजी। जस्तै एउटा तपाईँको आम जनताले के भनिरहेका छन् भन्दाखेरि अब उस्तै त होइन यो, तर पनि रासोपाको सभापति रवि लामिछानेको कन्टेक्स्टमा उनलाई बाहिर राखेर पनि त्यो अनुसन्धानहरू गर्न सकिन्थ्यो, तर उनलाई हिरासतभित्रै राखिएको छ, त्यो पनि तपाईँको लुम्बिनी प्रदेशमा लगेर राखेको छ, भ्यालीभन्दा बाहिर भनौँ न होइन। तपाईँको अब अरूलाई चाहिँ जस्तो सरकारले तपाईँको व्यक्ति अनुसारको कानुनहरू लगाइरहेको देखिन्छ, कसैलाई जोगाउने कसैलाई तपाईँको अलिक बढी आवश्यकताभन्दा बढी दुःख दिने त्यो देखिन्छ। अब यो कन्टेक्स्टमा तपाईँको सामान्य रूपमा हेर्दाखेरि जसरी यो सरकारमा रहेको विशेष गरी कङ्ग्रेस, जो कङ्ग्रेसको रणनीति पहिलादेखि नै हेऱ्यो भने देउवाको तपाईँको हेऱ्यो भने पहिला माओवादीसँग हुँदाखेरि एमाले बाहिर हुँदाखेरि छलफल नगरेको र अहिले एमालेसँग हुँदाखेरि विपक्षी दलहरूसँग छलफल नगरेको जुन सन्दर्भ यो अलिकति अगाडि देउवाको त्यो एउटा स्टाइलको रूपमा पनि आएको थियो। तर अहिले यो तपाईँको भिजिट भिसा प्रकरणले चाहिँ तपाईँको त्यो खालको एउटा संवादहीनताको अवस्था चाहिँ अन्त्य गरिदिएको छ। त्यो भएको हुनाले तपाईँको यहाँनिर केही न केही चेन्जको कुराहरू आइरहेको छ। त्यो बाहेक तपाईँको अलिकति अन्तर्राष्ट्रिय परिस्थितिहरूको कन्टेक्समा पनि धेरै कुराले हेर्दाखेरि अहिलेको सरकार अलिक बढी भन्न त तपाईँको यो राजनीतिक वृत्तमा पश्चिमाहरू अनुकूलको सरकार हो यो भनेर भनिन्थ्यो, दक्षिणको अनुकूल चाहिँ होइन, फेरि नेपालमा अलिक बढी दक्षिणको प्रभाव त बढी पर्ने हो। त्यो कन्टेक्सबाट हेर्दाखेरि पनि दक्षिणले यो सरकारको निरन्तरता नचाहेको कुरा अथवा केपी ओलीलाई तपाईँको भारत भ्रमणमा नबोलाएको यी यावत कुराहरू हामीले देखिरहेका थियौँ। तर तपाईँको एउटा परिस्थिति कस्तो आइदियो भन्दाखेरि जुन यो पहलगाम एट्याकको कुरा, विशेष गरी भारत पनि आफै आन्तरिक रूपमा तपाईँको कहिले बङ्गलादेशको इस्युबाट, कहिले क्यानाडाको इस्युबाट, कहिले पाकिस्तानको इस्युबाट ऊ अल्झिएको हुनाले चाहिँ उसले यहाँ त्यति धेरै अहिले गर्न चाहिँ पाइरहेको छैन। तर पनि उसको मनासाय के छ त त्यो त हामीले प्रष्ट देखिन्छ नि।
जस्तो के छ उसको मनसाय चाहिँ?
उसको मनसाय तपाईँको यो अहिलेको सरकार कन्टिन्यू भएको कुरामा ऊ त्यति धेरै सकारात्मक छैन,
प्रधानमन्त्रीलाई औपचारिक भारत भ्रमणको निम्तो नदिनुले पनि त्यो प्रश्न पार्छ।
त्यो प्रष्ट देखिन्छ। हाम्रो प्रधानमन्त्रीले तपाईँको चाहिँ बारम्बार तपाईँको प्रधानमन्त्री भएको दिनदेखि नै तपाईँको चाहिँ यो एकदम सार्वजनिक रूपमै तपाईँको 3 पटकभन्दा बढी त तपाईँको परराष्ट्र मन्त्रीलाई पठाएर पठाउनु भयो।
प्रयास गरिरहनु भयो, इच्छा व्यक्त गरिरहनु भयो होइन, पठाउनु।
प्रधानमन्त्री आफैले पनि कहिले बिमिस्टेकमा भेट हुन्छ कि फेरि त्यो तपाईँको चाहिँ हुन्छ नि भ्रमणमा बोलाउनको लागि बिमिस्टेकमै पनि मोदीसँग भेट्नु भएको छ। उता न्युयोर्कमा पनि तपाईँको अलि अगाडि युएनको तपाईँको जेनरल एसेम्ब्लीको मिटिङको पेरिफेरीमा पनि त्यहाँनिर भेट्नु भएको छ। तर एउटा इन्ट्रेस्टिङ चाहिँ तपाईँको ओलीको कन्टेक्समा अलिकति यो म कोइन्सिडेन्स भन्छु अथवा यो अलिकति ओली अलि भाग्यमानी कुन अवस्थामा भन्दाखेरि एउटा चाहिँ भारत आन्तरिकमा फसिरहेको छ, अर्को चाहिँ आन्तरिक राजनीतिको कन्टेक्समा ओलीलाई त्यहाँभित्र त एकदमै गाह्रो छ नि त। जस्तो विद्या भण्डारीको राइजको कुराहरू र चिनले चाहिँ तपाईँको हुन्छ नि यो अलिकति वामपन्थी दलहरू, वामपन्थी भन्न खोजेको कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा लिएर आउन खोजेको जस्तो कुराहरू आउँछ जुन यो सन्दर्भमा पनि अहिले भर्खरै तपाईँको विद्या भण्डारी अहिले चिनबाट फर्किनु भएको छ र चिनमा उहाँलाई एकदम सम्मान सत्कार जुन हिसाबले चाहिँ तपाईँको नेपाली नेतालाई एउटा पूर्व राष्ट्रपतिलाई जुन हिसाबले त्यो उहाँलाई त्यहाँ आतिथ्य प्रदान गरिएको छ त्योबाट पनि सङ्केत के मिल्छ भन्दाखेरि विद्या भण्डारी त्यति कमजोर खेलाडी होइन र ओलीको विकल्प हुनसक्छ भन्ने एउटा सन्देश त्यहाँ दिएको छ। यो सन्दर्भमा फेरि भारतको एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँको अब विद्या भण्डारी त अलिक बढी चिनमुखी हुने भयो भने अब जतिसुकै उपद्रव भए पनि जतिसुकै भनेको नमान्ने भयो भने पनि बरु ओली नै ठिक छ कि भन्ने खालको हिसाबले त्यो अलिकति केही सङ्केतहरू पछिल्लो समय जस्तो मैले एउटा पहलगाम एट्याक पछिको एउटा परिस्थितिको कुरा गरेँ एउटा, र अर्को विद्या भण्डारीको चिन भ्रमण र जुन विद्या भण्डारी र तपाईँको चिनको जस्तो खालको सम्बन्ध छ त्यो कुराले पनि ओलीलाई अलिकति हुन्छ नि त्यो भारतसँगको सम्बन्धमा अलिकति रिथिङ गर्न सक्ने खालको त्यो एउटा केही आशाको केन्द्रहरू चाहिँ त्यहाँ देखिन्छ। तर पनि यो कुराहरू चाहिँ अलिकति सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा चाहिँ अब भारत जस्तो अहिले एउटा भनौँ न भारत, चिन अथवा पश्चिमाहरू विशेष गरी अमेरिका जस्तो शक्तिशाली देशहरूको कन्टेक्समा चाहिँ शक्ति राष्ट्रहरूलाई चाहे भने उनीहरूलाई भित्रपट्टि केही कुरा पऱ्यो भने उनीहरूले गराइ छाड्ने त त्यो छँदैछ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियताका विषयमा पनि एकछिनमा म यहाँलाई केही सोध्छु होइन। त्योभन्दा अगाडि चाहिँ यही सरकार यो फेरबदलको जो सम्भावनाका विषयमा अघि हामीले कुराकानी गऱ्यौँ नि, तपाईँलाई लागेको चाहिँ यति बेला जसरी यो भिजिट भिजा प्रकरणले माओवादी, रासोपा, नेपाली काङ्ग्रेसलाई कुनै न कुनै ढङ्गले त्यो संवादहीनताको अवस्थाबाट संवादको अवस्थामा जसरी पुर्याएको छ, अब उनीहरूका बिचमा नै गठबन्धनको सम्भावना ज्यादा देख्नुहुन्छ यो सरकार ढल्ने अवस्थामा, या अहिले मैले जोडी नै हालेँ पछि सोध्छु भन्दा भन्दै पनि विद्यादेवी भण्डारीको जुन प्रकारको राजनैतिक सक्रियता छ, चीनले विद्यादेवी भण्डारीलाई जुन प्रकारको महत्त्व दिएको देखियो आतिथ्यताका जो सन्दर्भमा, त्यसलाई हेर्दाखेरि कम्युनिस्ट शक्तिहरूलाई नै एक ठाउँमा उभ्याएर ओलीलाई बाइपास गरेर अझ भन्दा हैन, प्रचण्ड, माधव नेपाल, विद्यादेवी भण्डारी लगायतलाई एक ठाउँमा उभ्याएर विद्यादेवी भण्डारीकै नेतृत्वमा चाहिँ थप केही गर्न सक्ने त्यो सम्भावना देखिन्छ।
ठ्याक्कै तपाईँले जुन कुरा उठाउनुभयो दुईटा विषय, दुईटा गठबन्धन, सम्भावित गठबन्धनहरू कस्तो हुनसक्छ भन्ने विषयमा, यो दुइटै सम्भावना तपाईँको प्यारलली अगाडि गइरहेको छ। अहिले ठ्याक्कै तपाईँको चाहिँ कतातिर पल्ला भारी भन्ने कन्टेक्समा अलिकति गाह्रो भए पनि तपाईँको नेपालको आन्तरिक कन्टेक्सबाट हेर्दाखेरि कङ्ग्रेस र माओवादीको, कङ्ग्रेस र के अरे एमाले र माओवादीको होइन, कङ्ग्रेस र माओवादीको पनि एमाले र माओवादीको पनि तपाईँको पहिला श्रृङ्खलाहरू एकदमै बढी भयो। त्यसपछि तपाईँको अलिक बढी प्रचण्ड नै यता र उता अलि अस्थिर टाइपको आरोप लगाएर होइन, त्यो अस्थिर त कङ्ग्रेस एमाले माओवादी तिनटै अस्थिर हुन्। त्यसमा तपाईँको कङ्ग्रेस र एमाले दुइटै आएर तपाईँको चाहिँ अब विभिन्न त्यसलाई एउटा फ्लेभर दिइयो भनौँ न, संविधान संशोधनदेखि लिएर अरू अरू त्यो तपाईँको अरू परिस्थितिहरू तपाईँको देखाएर कङ्ग्रेस र एमाले एक ठाउँमा आउने अर्को एउटा इक्वेसन पनि बन्यो नि नेपालमा अहिले भर्खर। अब नेपालमा बन्न बाँकी एउटा इक्वेसन एउटा मात्रै बाँकी चाहिँ के छ भने कङ्ग्रेस माओवादी र रासोपा सहितको एउटा इक्वेसन बन्न बाँकी छ। किनभने जस्तो तपाईँको जनताहरू एकदमै फ्रस्ट्रेटेड छन्, जनताहरूले तपाईँको परिवर्तन खोजिरहेका छन्, आशाका किरणहरू खोजिरहेका छन्, तर त्यो कुनै पनि सरकारबाट त्यो कुराहरू आउन सकिरहेको छैन। झन् झन् यो अहिले पछिल्लो सरकारबाट त झन् त्यो अवस्था छैन। अब यो अवस्थामा अलिकति आशाको कन्टेक्सबाट हेर्दा, त्यसलाई अलिकति जनतालाई इङ्गेज गराउनको एङ्गलबाट हेर्दा पनि, आन्तरिक अवस्थाबाट हेर्दाखेरि एउटा सम्भावित एउटा तपाईँको गठबन्धन चाहिँ के हुनसक्छ, अलिक बढी सम्भावना चाहिँ मैले कङ्ग्रेस माओवादी रासोपा सहितको अनि केही मधेसवादी दलहरू सहितको मैले त्यो सम्भावना चाहिँ बढी देखिरहेको छु। यद्यपि तपाईँको अब कम्युनिस्ट पार्टीहरूको अरू जुन त्यो चीनले पनि अलिकति गर्न खोजिरहेको विषयहरू छ, त्यो लुकेको छैन, त्यो ओपन सेक्रेट नै हो, त्यो सम्भावना छ। तर त्यो सम्भावना कहिले कहिले हुन्छ भन्दाखेरि चुनावको अगाडि चाहिँ कम्युनिस्टहरू एक ठाउँमा आउँछन्, अझै पनि चुनावभन्दा अगाडि दुईवटा सरकार बन्छ जस्तो लाग्छ मलाई रोहितजी। अब नेपालमा हुनु पनि तपाईँको एउटा चुनाव सकेपछि अर्को चुनाव हुनुभन्दा अगाडि एउटा मात्रै सरकार हुनु पनि 5 वर्षसम्म हाम्रो जुन यो विडम्बना पनि हो नेपालको राजनीतिको, 5 वर्षसम्म एउटा पनि सरकारले तपाईँको अहिलेसम्म भनौँ न लोकतन्त्र आएदेखि अथवा प्रजातन्त्र आएदेखि 5 वर्ष कुनै पनि सरकारले अहिलेसम्म शासन गर्न पाएको छैन। अब यो कन्टेक्समा दुईवटा चरणमा परिवर्तनहरू हुन्छ। पहिलो चरणमा तपाईँको कङ्ग्रेस माओवादी सहितको हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा रासोपा पनि मोस्ट प्रोभाब्ली रासोपालाई पनि त्यो अफर हुन्छ र रासोपाको पनि आफ्नै परिस्थितिको कारणले गर्दा अहिले झट्ट हेर्दाखेरि रासोपा सरकारमा जानुहुन्न भन्ने मत त्यहाँ बलियो भए पनि अब सभापतिको केसदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि तपाईँको यो सुरुमा यो जान्छ। तर चुनावको सम्मुखमा चाहिँ फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने ढङ्गले अर्को सरकार बन्न सक्ने त्यो सम्भावना चाहिँ मैले यसरी देख्छु।
अहिले रासोपा, माओवादी र नेपाली काङ्ग्रेस अनि मधेस केन्द्रित केही दल हैन, केही दल एक ठाउँमा उभिएर नयाँ सरकारको सम्भावना बढी देखिरहेको छु भनेर तपाईँले भन्नुभयो हैन।
को केही दलहरू हुन सक्छ बढी देखिन्छ।
मान्छेहरूले फेरि हुन त राजनीतिमा स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन भनेर भनिन्छ। रवि लामिछाने रासोपाका सभापतिको केसमा नेपाली काङ्ग्रेसले जे गर्यो र नेपाली काङ्ग्रेसले त्यसरी संसदमा त्यो विषयलाई नउठाएको भए सम्भवतः रवि लामिछाने यति बेला जेलमा हुनुहुन्थेन पनि होला हैन। अब रासोपाले नेपाली काङ्ग्रेसले जे गर्यो नि त्यति बेला त्यो कुरालाई त्यति छिटै बिर्सिन्छ होला र भनेर मान्छेहरूले भन्छन्। र अहिले रमेश लेखकको जो विषय रासोपाले जोडतोडका साथ उठाइरहनुको कारण पनि त्यो नबिर्सिएरै हो भनेर पनि भन्छन्। यो हो कि होइन?
यसमा आंशिक सत्यता छ। यसमा तपाईँले भन्नुभएको कुरामा यस्ता खालका तपाईँको सम्बन्धहरूले भनौँ न अलिकति तिता मिठा सम्बन्धहरूले असर पनि गर्छ, तर त्योभन्दा पनि बढी असर गर्ने राजनीतिमा चाहिँ त्यो दलको अथवा नेताहरूको इन्ट्रेस्टले चाहिँ बढी असर गर्छ। यदि फाइदा बढी हुन्छ भने उनीहरू चाहिँ पहिलाको तिक्तताहरू बिर्सिएर उनीहरूले सहकार्य गर्छन्। यसको एउटा राम्रो उदाहरण चाहिँ के हुन्छ भने रोहितजी, चुनाव अगाडि नो not again भन्ने क्याम्पेन त राम्रोसँग चलेको थियो।
हो।
अब हामीले तपाईँको यो सोचेका थिएनौँ कि नयाँ पार्टीले पुरानो दल कङ्ग्रेस एमाले माओवादी अथवा ओली देउवा प्रचण्डलाई नै तपाईँको प्रधानमन्त्री बनाएर स्वीकारेर उनीहरूसँगै हातमा हात मिलाएर कुममा कुम जोडेर काम गर्छन् जस्तो त हामीलाई लागेको थिएन नि चुनाव अगाडिको परिस्थितिको कुरा हेर्दाखेरि। भनेपछि नो not again भनिरहेको दलहरूले त्यो नेताहरूले जुनसुकै पार्टीसँग पनि तपाईँको जसरी पनि सहकार्य गर्न तयार हुन्छन् भनेपछि अब यो त तपाईँको अहिले ठ्याक्कै रासोपाको केसमा सभापति नै भएको हुनाले अलिकति पेचिलो भयो र त्यसमा फेरि तपाईँको मुद्दाहरू पनि केही सिरियस मुद्दाहरू त्यो त्यो फेरि अदालती प्रक्रियामा पनि भएको र तपाईँको अब कतिपय कन्टेक्समा तपाईँको जुन हिसाबले व्यवहार गरिएको छ त्यसमा केही राजनीतिक प्रतिशोध पनि देखिन्छ। यो कन्टेक्सबाट हेर्दाखेरि त्यो पेचिलो छ। अनि यतापट्टि तपाईँको गृहमन्त्री रमेश लेखकज्यूको केसमा हेर्दाखेरि त्यही लेभलको पेचिलो नभए पनि अब दुइटैले एकअर्कालाई तपाईँको एक हिसाबले हुन्छ नि, एकअर्कालाई दुःख दिने काम त गऱ्यो नि त, भनेपछि अब यहाँ फच्चे पनि भइरहेछ एक हिसाबले। भनेपछि यो सम्भावना मैले एकदमै बढी देख्छु।
कि रासोपाले अब रवि लामिछानेलाई बिस्तारै बिस्तारै बिर्सिँदै गइरहेछ त, त्यस्तो हो त?
मैले त्यस्तो देख्दिनँ। तपाईँले एउटा कुरा नोटिस गर्नुभयो भने स्वर्णिम वाग्ले जतिको व्यक्तित्वले पनि पहिला डिबी अर्यालले एकदम बढी भन्नुहुन्थ्यो यस्तो कुरा होइन, सन्दर्भै नहुँदा पनि हाम्रो सभापति 10 वर्ष चाहिँ रवि लामिछाने हो भनेर भन्नुहुन्थ्यो डिबी अर्यालज्यूले। अहिले तपाईँको स्वर्णिम वाग्लेले बारम्बार एउटा कुरा दोहोऱ्याइरहनु भएको छ।
84मा त्यहाँ भित्रै रहे पनि प्रधानमन्त्री रवि लामिछाने होइन, उहाँले भनिरहेको र प्रधानमन्त्री पनि उहाँ।
हो, तपाईँको चाहिँ हो हाम्रो सभापति पनि रवि लामिछाने, हाम्रो प्रधानमन्त्री पनि रवि लामिछाने, प्रश्न एउटा सोधिएको हुन्छ, उहाँको उत्तर यस्तो खालको हुन्छ। अहिले त्यो किन भइरहेको छ भन्दाखेरि एक त रवि लामिछानेको पार्टी हो त्यो रासोपा, त्यहाँभित्र रवि लामिछानेको इच्छा विपरीत केही पनि कुरा हुन सक्दैन। अहिलेको परिस्थितिमा पनि त्यो केही वर्ष त्यो अझै त्यो रहन्छ। यो परिस्थिति त्यहाँभित्र आन्तरिक रूपमा यो सबैले बुझेको छ। अर्को कुरा चाहिँ तपाईँको रविलाई बिर्सिएर जान सक्ने अवस्था किन पनि छैन भन्दाखेरि अधिकांश पदाधिकारीहरू अधिकांश पोजिसनहरूमा तपाईँको कार्यवाहकको रूपमा चलिरहेको छ। अझै पनि हेर्नुहोस् त्यहाँनिर तपाईँको संसदीय दलको नेता छैन, उपनेताले नै त्यहाँ चलाइरहेको देखिन्छ। कार्यवाहक सभापति तपाईँको डिबिजीले गरिरहे पनि तपाईँको प्रवक्ता कार्यवाहक, त्यहाँको महामन्त्री कार्यवाहकदेखि लिएर तपाईँको अन्य विषयहरूमा रासोपाले अहिले यो अलिकति भिजिट भिसा प्रकरणमा चाहिँ एउटा राम्रो संसदीय अभ्यास गरेको देखिन्छ। म यसलाई चाहिँ एउटा अलिकति रासोपाको संसदीय अभ्यासको कन्टेक्समा कोसेढुङ्गा भन्छु। यसमा चाहिँ उहाँहरूले अलि राम्रोसँग नेभिगेट गरेको देखिया छ। होइन भने अरू विषयमा त तपाईँको सभापतिको सहकारी केस र अथवा अरू खालको केसमा बाहेक अरू ठाउँमा त रासोपाले जनताको मुद्दाहरू राम्रोसँग उठाएको त अलिक कम देखिन्छ नि त, होइन? भनेपछि तपाईँले भन्नुभयो जस्तो रवि लामिछानेलाई बिर्सेर रासोपा अगाडि जाने मुडमा पनि छैन र त्यो सम्भावना पनि त्यहाँनिर देखिँदैन।
बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ अब जस्तो डाक्टर स्वर्णिम वाग्लेको कुरा गर्नुहोस् या अन्यको होइन, या मनिष शाहको कुरा गर्नुहोस् होइन, उहाँहरूले अलिकति बढी नै रवि लामिछानेको विषयमा कहीँ कतैबाट त्यो जोडिराखेको होइन, उहाँ नै हो हाम्रो, उहाँ यदि यो केसमा दोषी देखिनु भयो भने हामी राजनीति नै त्याग दिन्छौँ भन्नेसम्मका मनिष शाहका अभिव्यक्तिहरू पनि यति बेला चर्चामा छन् होइन।
थिए हजुर।
अलि पहिला अलि बढी नै चर्चामा थिए, यति बेला पनि मान्छेहरूले त्यो बिर्सिया छैनन्। कतिपयले चाहिँ यसलाई यसरी पनि लिइरहेछन्, यो चाहिँ के हो, जस्तो डाक्टर स्वर्णिम वाग्ले भनौँ, मनिष शाह भनौँ होइन, उहाँहरू नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आउनुभयो र अघि तपाईँले भने जस्तै रासोपा भनेको रवि लामिछानेको पार्टी हो। रवि लामिछानेका विषयमा जति धेरै उहाँको त्यो गुणगान भनौँ या उहाँ यस्तो उस्तो भनेर सकारात्मक पाटो उहाँका भनिरहन सकियो, त्यति नै रासोपाभित्र चाहिँ यो चाहिँ साँच्चै रवि लामिछानेको उत्तराधिकारी हो भन्ने ढङ्गले कार्यकर्ताहरूले बुझ्छन्, शुभेच्छुकहरूले बुझ्छन् र त्यो भएर रासोपाको त्यो नेतृत्व हत्याउनका लागि सजिलो हुन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेहरूले या मनिष शाहहरूले यसरी आफूलाई प्रस्तुत गरिरह हुन् भनेर पनि भन्छन् मान्छेहरूले। बाहिर हेर्दा एउटा, तर भित्र चाहिँ यस्तो छ भनेर जे भन्छन् नि, तपाईँलाई त्यसमा चाहिँ हो कि जस्तो लाग्छ कि लाग्दैन?
जस्तो तपाईँको विशेष गरी अब रासोपामा रवि लामिछाने पछिको नेतृत्वको रूपमा हेरिरहेको सबैले, भित्र बाहिर सबैले हेरिरहेको स्वर्णिम वाग्ले नै हो, डाक्टर स्वर्णिम वाग्ले। तर उहाँले अहिले पछिल्लो समय अब उहाँ पनि अब राजनीतिमा पोख्त भइरहनु भएको छ अहिले, होइन? उहाँ पनि अब त एकदम अर्थशास्त्रीको एउटा ट्यागबाट अब एकदमै खुमखार राजनीतिज्ञ बन्दै हुनुहुन्छ। अब उहाँको कन्टेक्सबाट हेर्दाखेरि उहाँ चाहिँ लेट कमर पनि हो रासोपामा, उहाँ उपनिर्वाचनबाट त्यहाँ इन्ट्री गर्नुभयो। अर्को कुरा चाहिँ तपाईँको उहाँ अलिकति आउटसाइडर पनि हो। यो पार्टी चाहिँ तपाईँको कस्तो हो भने त्यो चाहिँ एकदम कम्प्लिटली तपाईँको रवि लामिछानेको पार्टी र रवि लामिछानेको टिमले नै तपाईँको हरेक कुराहरू सेभ गर्ने खालको पार्टी हो त्यो। अनि यो कुरा अब स्वर्णिम वाग्ले जतिको व्यक्तित्वले त्यहाँभित्रै त्यसरी काम गर्दाखेरि त उहाँले त बुझ्नुहुन्छ मेरो यहाँनिर लेजिटिमेसी कतिको छ, मेरो स्वीकार्यता कतिको छ त उहाँले त बुझ्नु भएको छ नि त। उहाँलाई के थाहा छ भन्दाखेरि रासोपाभित्र बाहिरबाट जे जतिको देखिए पनि व्यक्तित्वको हिसाबले स्वर्णिम वाग्ले कुनै पनि कुरामा कमजोर नभए पनि रासोपाभित्र उहाँको खासै तपाईँको त्यो प्रभाव चाहिँ पार्टीभित्र जुन विषयमा तपाईँको रवि लामिछानेको विपक्षमा यदि स्वर्णिम वाग्ले उभिए भने स्वर्णिम वाग्लेको तपाईँको राजनीतिक भनौँ न रासोपाभित्रको हैसियत तुरुन्तै तपाईँको समाप्त हुन्छ। त्यो कुराहरू अलिकति अगाडि तपाईँको मुकुलको केसहरूदेखि लिएर अरू अरू केसहरूबाट पनि त्यहाँ हामीले देखिन्छ। त्यो चाहिँ मैले सम्भावना खासै देख्दिनँ, तर हुनुपर्ने चाहिँ जस्तो हुन्छ नि, जस्तो तपाईँको मैले अघि नै एउटा इन्डिकेट गरेको थिएँ, 84को चुनावमा नयाँहरू बेसरी आउँछन्, त्यो वातावरण त्यसरी बनिरहेको छ। र त्यसमा पनि यो सोसल मिडियादेखि लिएर तपाईँको देशमा जस्तो खालको जनताहरूलाई फ्रस्ट्रेसनहरू भइरहेको छ, यो कुराले केही न केही विकल्प खोजिरहेको छ। त्यो विकल्पको कन्टेक्समा चाहिँ हालको अहिलेको रासोपा जस्तो तरिकाले चलिरहेको छ नि, यो रासोपाले चाहिँ त्यो विकल्प दिन नसक्ने अवस्थामा चाहिँ छ फेरि। किन भन्दाखेरि मेन कमान्डर भनौँ न, पार्टीको मूल नेतृत्व तपाईँको हिरासतमा छ, तत्काल बाहिर आउने जस्तो त्यस्तो सम्भावना देखिँदैन। अब केही अब राजनीतिक तपाईँको परिवर्तन भए पनि जे जस्तो भए पनि त्यो आरोप, त्यो तपाईँको मुद्दाबाट त्यो मुद्दा त्यति सजिलै तपाईँको चाहिँ हुन्छ नि त्यहाँबाट क्लिन चिट पाउने अवस्था चाहिँ मैले देख्दिनँ। त्यो भएको हुनाले अहिलेको परिस्थितिको रासोपाले चाहिँ यो होल मुभमेन्टलाई लिड गर्नुपर्ने चाहिँ हो, तर लिड गर्न नसक्ने अवस्थामा किन छ भन्दाखेरि पनि त्यहाँ तपाईँको साङ्गठनिक रूपमा अरूभन्दा अगाडि बलियो, संसदमा उपस्थिति सबै कुरा हुँदाहुँदै पनि विशेष गरी मूल त नेतृत्व र त्यहाँभित्रको आन्तरिक शक्ति सन्तुलनको कुराहरूले गर्दाखेरि मलाई चाहिँ रासोपा काहीँ न काहीँ फस्छ कि जस्तो पनि लाग्छ। त्यो अहिले चाहिँ नहोला, तर अलिकति समय बित्दै जाँदाखेरि केही अप्ठ्याराहरू देखिन्छ।
2 वर्ष पछाडि भनौँ 84को यो निर्वाचन त्यो भनेकै समयमा हुने परिस्थिति त्यो भयो भनेदेखि नयाँहरू आउँछन् भनेर तपाईँले भनिरहनु भएको छ, फेरि रासोपाको सम्भावना अलिक कमजोर जस्तो पनि तपाईँलाई त्यो अनुभूत भइरहेछ होइन? अनि को चाहिँ आउला त अगाडि भन्नुहोस् त?
त्यसमा
अहिले फेरि राज संस्थाको मुभमेन्ट त्यसै गरी अगाडि बढिरहेछ यो विषय होइन? के राज संस्था पक्षधरहरू आउन सक्छन् कि, या बालेन शाहको पनि चर्चा छ, बालेन शाहहरू अगाडि आउन सक्छन् कि, या कतिपयले के भनिरहेछन् भने फेरि तपाईँले नै मसँगको एउटा अन्तर्वार्तामा भन्नु पनि भएको थियो, बालेन शाहलाई कुनै ढङ्गले रवि लामिछानेलाई जसै गरी पनि सिद्ध्याउन सक्लान् भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर,
को चाहिँ आउँछ भन्नुहोस् त?
त्यसमा तपाईँको बालेनको कन्टेक्स्ट र राजावादीवाला आन्दोलनमा म अलिक पछि आउँछु कुरा। पहिला तपाईँको यो रासोपाकै कुरामा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो। मैले भन्न खोजेको आजको दिनमा तपाईँको नेपालमा एउटा मात्रै राइज भएको पार्टी कोही हो भने त्यो रासोपा हो आजको दिनमा पनि। तर जसरी राइज भइरहेको छ त्यसको चाहिँ तपाईँको त्यो माथि नेतृत्वको केही त्यहाँ अलिकति अप्ठ्यारा विषयहरूले गर्दाखेरि त्यो राइजलाई क्याच गर्न नसक्ने अवस्थामा चाहिँ ऊ छ। र तपाईँको यही अवस्थाको रासोपाले चाहिँ तपाईँको 84को चुनावलाई हाँकेर एकदमै तपाईँको हुन्छ नि सबै तपाईँको एकदमै ठुलो लहर ल्याउने अवस्था चाहिँ छैन मैले भन्न खोजेको यही अवस्था।
यही अवस्थाको रासोपाले होइन?
तर आजको दिनमा पनि फेरि चुनाव भयो भने त तपाईँको अरू नयाँ शक्तिहरू त केही पनि छैन। फेरि आजको दिनमा पनि चुनाव भयो भने फेरि तपाईँको रासोपा चाहिँ कम्पेरिटिभली अरू पार्टीले भन्दा राम्रो पर्फर्म गर्ने ठाउँमा चाहिँ छ फेरि एउटा होइन। तर अर्को कुरा चाहिँ तपाईँको जस्तो यहाँनिर चाहिँ महत्त्वपूर्ण अब बालेनको कुरामा जस्तो चाहिँ जस्तो 6 महिना अगाडिको तपाईँसँगकै अन्तर्वार्तामा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि बालेनलाई घेराबन्दी हुन्छ अबको 6 महिनाभित्रमा। त्यो घेराबन्दी अहिले हामीले एकदम प्रष्ट देखिएको पनि छ। र तपाईँ अब मलाई के लाग्छ भन्दाखेरि अबको 6 महिनाभित्रमा बालेन आफैले तपाईँको कुनै ब्रेकथ्रु गर्न सकेनन् भने बालेन एकदम सम्भावित आजको दिनमा सबैभन्दा सम्भावित पात्र वैकल्पिक राजनीतिको एङ्गलबाट अथवा नयाँ राजनीतिक एङ्गलबाट, इभन तपाईँको पुरानो र नयाँको कम्पिटिसनमा पनि बालेन आजको दिनमा पनि एक नम्बरको पात्र हो आजको दिनमा पनि। तर पनि तपाईँको उनी अहिले घेराबन्दीमा परिसकेका छन्। त्यो तपाईँको जनप्रतिनिधिहरू हेर्नुहोस्, महानगरभित्रको त्यहाँको कर्मचारीहरू हेर्नुहोस्, अब महानगर प्रहरीको कुराहरू हेर्नुहोस्, अथवा उनलाई माथिदेखि तपाईँको चाहिँ अहिले कङ्ग्रेस एमालेको सरकारले विशेष गरी माथिबाट पनि पेलिरहेको कुराहरू हेर्नुहोस्, त्यो सम्पूर्ण कुराहरूबाट त्यहाँनिर तपाईँको उनी अप्ठ्यारोमा छ, घेराबन्दीमा परिसकेका छन्। तर मेरो अर्को आकलन चाहिँ के हो भने अबको 6 महिनाभित्रमा बालेनले कुनै न कुनै रूपमा व्यक्तिगत रूपमा पनि र अलिकति उनको टिमको हिसाबबाट पनि र अलिकति तपाईँको पब्लिक मेसेजिङको हिसाबबाट पनि केही न केही ब्रेकथ्रु गर्न सकेनन् भने बालेनलाई पनि ढिलो हुनसक्छ।
कस्तो प्रकारको ब्रेक थ्रु?
ब्रेकथ्रु चाहिँ मलाई लाग्छ जस्तो बालेनले अब अहिले 5 वर्षको अवधिमा 2.5 वर्षभन्दा बढी भइसक्यो, 3 वर्ष पुग्न लागिसक्यो। यो अवस्थामा बालेनले केही त्यसलाई कमजोरी नभनौँ, उनले स्ट्राटेजीको रूपमा प्रयोग गरेको होला, तर एउटै स्ट्राटेजी लामो समय तपाईँको चल्न नसक्न सक्छ। जस्तो उनी आफ्नो मतदाताहरूबाट टाढा छन्, हुन त उनी एक्लो पहिला पनि हो चुनावमा, उनको शक्ति भनेकै जनता शक्ति हो उनको, र सोसल मिडिया उनको शक्ति हो, उनको पपुल्यारिटी शक्ति हो। उनको शक्ति कहिले पनि त्यो वडाध्यक्षहरू, त्यहाँका कर्मचारीहरू अथवा पुराना राजनीतिक दलहरू उनीहरू उनको शक्ति होइन कहिले पनि। तर तपाईँको यो बिचमा चाहिँ के भइरहेको छ भन्दाखेरि उनी आफ्नो भोटरहरूबाट पनि टाढा छन्, सेवाग्राहीहरूबाट, उनी पब्लिकबाट पनि टाढा छन्, त्यही एउटा फेसबुक सामाजिक सञ्जालहरू बाहेक होइन, पब्लिक प्रोग्रामहरूमा पनि छैन, उनी मिडियाबाट पनि टाढा छन्। यो सबै कुराले गर्दाखेरि अनि अर्को कुरा चाहिँ तपाईँको एकदम अपेक्षा गरिए जसरी हुन्छ नि, सुरुको 1-2 वर्षमा जुन खालको अपेक्षा तपाईँको चाहिँ अलिकति केही पर्फर्मेन्स पनि देखिएको थियो, अहिले पछिल्लो समय चाहिँ तपाईँको उनी अलि अकर्मण्यताको शिकार बनेका छन्। अहिले एक त उनी घेराबन्दीमा पनि छन् र उनी आफैले त्यहाँनिर तपाईँको अलिकति वे आउट निकाल्न नसकिरहेको अवस्था छ।
यसमा उनले व्यक्तिगत रूपमा अलिकति पब्लिकसँगको संवाद, आफ्ना मतदातासँगको संवाद र तपाईँको अब मिडियासँगको पनि कुराहरू अब कुनै न कुनै रूपमा एकदम मिडियामा आएर छरपष्ट बोल्नुपर्छ मैले भनिरहेको होइन कि, तर अलिकति यसमा रिथिङ्क गर्ने बेला आइसकेको छ। नत्र एकैचोटि अर्को चुनावमा मुखमा गएर तपाईँको एकैचोटि चुनावमा गएर जनताको, मिडियाको, सारा तपाईँको चाहिँ बौद्धिक जगतको, नागरिक समाजको प्रश्नहरू सामना गर्दा ढिलो हुन्छ, अप्ठ्यारो पर्छ एउटा। अर्को कुरा, बालेन मेयरको रूपमा बसिरहँदाखेरि उनले कुनै राजनीतिक कुराहरू गर्नुपर्छ म भन्दिनँ, त्यो गर्नुहुन्न नै भन्छु, उनले नगरेको कुरा नै राम्रो छ। तर उनको टिमबाट, उनको टिम पनि तपाईँको एकदमै, उनको टिममा त तपाईँको उनी जस्तो पपुलर अथवा अरू अरू लिडरहरू त त्यहाँ देखिँदैन नि त। यसरी भनौँ न अझै रोहितजी, बालेनजीलाई, बालेनजी महारथी हुन् अहिले नेपाली राजनीतिको, तर रथीहरू बिनाको महारथी हुन् उनी। भनेपछि उनको त्यहाँ टिम पनि अलिकति त्यहाँ अलि ब्रोडर खालको टिम उनलाई आवश्यक होला एउटा। अर्को चाहिँ त्यहाँबाट केही न केही खालको पब्लिक मेसेज चाहिँ आउनुपर्छ, ताकि बालेनले गर्दैछन्, गर्छन् कि गर्दैनन् मान्छेहरूलाई अहिले त्यो एकदम तपाईँको उनी एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उनी आउँछन् कि आउँदैनन्, मान्छेहरूले एकदम चासोको रूपमा हेरिरहेका छन्। तर त्यहाँबाट केही न केही एउटा सकारात्मक रूपमा बालेन आफूबाट होइन कि उनको टिमबाट काहीँ न काहीँबाट, जस्तो 6-8 महिना अगाडि अलिकति ओमर यो अभ्यासहरू गर्न खोजेको देखिन्थ्यो त्यहाँनिर, एउटा कुनै न कुनै खालको पब्लिक मेसेजिङ आउनुपर्छ ताकि मान्छेहरूले अलिकति आशाको रूपले, अलिकति धैर्यताको हिसाबले उनलाई लिउन्। होइन भने चाहिँ तपाईँको त्यो यस्तो कुराहरू गर्न उनी चुके भने चाहिँ उनी ढिलो हुन सक्छन्।
तपाईँले भनेको ब्रेक थ्रु अहिले जे जे भन्नुभयो हुन्छ नि, पब्लिकसँगको सामिप्यता भनौँ या जे जे कुराहरू तपाईँले भन्नुभयो, मिडियासँग यति धेरै नटाडिने, यही कुराहरू कि त्यो ब्रेक थ्रु नै भनेको कुरा अर्को केही हो?
अरू भनेको तपाईँको ब्रेक थ्रु चाहिँ तपाईँको झ्याप्प एकदम आकस्मिक चाहिँ केही हुँदैन, तर तपाईँको यो उनले आफ्नो इङ्गेजमेन्टका कुराहरू, आफ्ना केही शैलीहरूलाई बदल्नुपर्ने देखिन्छ एउटा। अर्को कुरा अघि नै हामीले एकदमै छलफल गरिरहेको सरकार परिवर्तन होस् भन्ने चाहना, मैले अहिले बालेनजीसँग मेरो कुनै संवाद त छैन, तर म के बुझ्छु भन्दाखेरि बालेनजी, रविजी जस्तो मान्छेहरूलाई पनि सरकार परिवर्तन भइदियो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई पनि चाहिरहेछ यो अहिले। एउटा त्यताबाट पनि तपाईँको अलिकति परिस्थिति एउटा राम्रो हुनसक्छ एउटा, होइन? अहिले भित्रपट्टि त एकदम अप्ठ्यारो छ नि त तपाईँको बालेनजीको अवस्थामा हेर्दा पनि। अर्को चाहिँ उनले आफ्नो शैलीहरू अलिकति तपाईँको इङ्गेजमेन्टका कुराहरू, आफ्नो अलिकति टिमहरू अलिकति टिमअप गरेर र टिमको मार्फतबाट पब्लिकलाई जसरी मेसेजिङ गर्नुपर्ने हो नि, जसरी आश्वस्त बनाउनु पर्ने हो, त्यो कुराहरू गर्नमा अब ढिलाइ गर्नु चाहिँ हुँदैन। अबको 6 महिनाभित्रमा त्यो गर्न सकिएन भने तपाईँको यसरी हेर्नु न, जस्तो तपाईँको बालेनजीले अलिकति सक्रियता उनी आफू नभए उनको टिमले सक्रियता देखाइदिने बित्तिकै उनी मेयर भएर ठिक छ उनले नगर्दा पनि हुन्छ, उनको टिमले अलिकति सक्रियता देखाइदिने बित्तिकै यहाँ तपाईँको कङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना दलहरूको तपाईँको होस हवास पुरै जान्छ। त्यसपछि त तपाईँको नयाँ ध्रुवीकरणमा जान्छ नि त। त्यसपछि त उनले जसरी चाहिँ बालेन एक्लै हो, अब यसलाई चाहिँ मिलाएर हुन्छ नि, उनको अहिले कसैसँग पनि केही पनि छैन, अहिले ए कराब झाप पारिदिउँ भन्ने हिसाबले जसरी व्यवहार गरिरहेका छन् नि त्यसरी व्यवहार गर्न सक्दैनन्। र सँगसँगै बालेनको पक्षमा पनि जनता उभिनको लागि अहिले सद्भाव चाहिँ छ, तर उनले पनि त्यो आशा, त्यो इङ्गेजमेन्टहरू त्यो चाहिँ उनले आफ्नो तर्फबाट पनि केही न केही पहल उनी या उनको टिमबाट केही न केही पहलहरू चाहिँ हुनुपर्ने मैले देख्छु।
तपाईँले भने जस्तो 6 महिनाभित्रमा एक खालको ब्रेक थ्रुका विषयमा बालेन शाहले सोच्ने हो भनेदेखि 2 वर्ष पछाडिको चुनावमा पार्टी नै खोलेर अगाडि आउने भनेदेखि बालेन एउटा बलियो सम्भावना हो,
हजुर, बलियो मात्रै होइन, तपाईँको करिब करिब विकल्पभित्रको निर्विकल्प सम्भावना त्यो हुनसक्छ।
विकल्पभित्रको निर्विकल्प।
निर्विकल्प तत्कालको लागि भन्नाले यो 84को विन्डोको लागि मात्रै। तपाईँको जस्तो अघि मैले बालेनलाई महारथी तर रथी बिनाको महारथी भने नि, रथीहरू चाहिँ तपाईँको अहिले बढी अलिक पोलिटिसियन्सहरू अलिकति आशा भएको र पपुल्यारिटी भएको कहाँनिर छ भनेर हेऱ्यो भने गर्न सक्छन् सक्दैन, क्षमता छ छैन त्यो जाँच्ने कुरा हो, त्यो टेस्ट हुनै बाँकी छ कति कुराहरू। त्यस्ता मान्छेहरू चाहिँ फेरि रासोपामा बढी छन्। आजको दिनमा तपाईँ यसो हेर्नु रोहितजी, महिला नेत्रीहरू कहाँ पपुलर छन् भनेर हेऱ्यो भने हामी रासोपा भट्टै पुग्नुपर्छ। युवा नेताहरू पनि यसो अलिकति पपुलर, अलिकति सम्भावना बोकेका कोही छन् भनेर यसो हेर्नु पऱ्यो भने रासोपाभित्रै पुग्नुपर्छ। भनेपछि केही रथीहरू रासोपामा छन्, केही रथीहरू बाहिर पनि छन्। बाहिर पनि छन् भन्न खोजेको तपाईँको त्यो तपाईँ सबै पपुलर मान्छेहरू मात्रै क्षमतावान भन्न खोजिएको पनि होइन। कतिपय तपाईँको चाहिँ गत निर्वाचनमा 900 भन्दा बढी उम्मेदवारहरू स्वतन्त्र रूपमा उठेका थिए, त्यहाँभित्र पनि होला नि त तपाईँको 50-100 जना राम्रा मान्छेहरू त। कतिपय व्यक्तिहरू अहिले विदेशमा काम गरिरहनु भएको होला अथवा केही शिक्षा दीक्षा हासिल गरिरहनु भएको होला, कतिपय नेपालभित्र पनि गरिरहनु भएको होला। 84लाई टार्गेट गरेर उहाँले केही न केही त सोचिरहनु भएको छ नि त। भनेपछि उहाँहरूलाई पनि कुनै न कुनै रूपमा उनीहरूलाई पनि एउटा रथी या सहायक रथीहरूको रूपमा लिउँ न उनीहरूलाई पनि। भनेपछि यो खालको कम्बिनेसनमा उनले सोच्न सके भने, मैले इन्डिकेट यथेष्ट रूपमा गरिसकेको छु, यसरी उनी जान सके भने चाहिँ यो उनको लागि मात्रै होइन, यो उनको लागि भन्दा पनि बढी देशको आवश्यकता पनि यो हो। किन पुरानो दललाई तपाईँको पुरानो दलको सिन्डिकेटलाई अहिले हटाउन सक्ने त्यो क्षमता पनि कसै।
यहाँले इन्डिकेट मात्रै गर्नुभयो, मैले अलिकति प्रष्टताका लागि आग्रह गरेँ ल।
हजुर हजुर,
जस्तो तपाईँले रासोपामा जो रथीहरू भन्नुभयो नि होइन, ती रथीहरूसँगको सामीप्यता बालेन शाहले बढाउनु पर्यो, या तपाईँले बालेन शाहलाई रथी बेगरको महारथी भन्नुभयो, यता रासोपामा त्यस्तै महारथी चाहिँ यति बेला चाहिँ कता कता नभए जस्तो होइन, नभए जस्तो हो।
हिरासतमा छन् त्यहाँको महारथी। हजुर,
यो समयमा चाहिँ नि रासोपाका ती रथीहरू सँगै अगाडि बढेर महारथी नै बन्दै अब थप अगाडि बढ्नुपर्छ बालेन शाह, त्यो हुने हो भनेदेखि एक प्रकारको जो ब्रेक थ्रु तपाईँले अघि भन्नुभयो त्यो भएर 84मा विकल्प मध्येको निर्विकल्पका रूपमा बालेन शाह आउन सक्छन्, यो हो तपाईँले भन्नुभयो।
एकदम एकदम मैले भन्न खोजेको त्यतै हो। तर यो चाहिँ तपाईँको अब रासोपाको ब्यानरमा, रासोपाको स्ट्रक्चरमा चाहिँ त्यो नहुन सक्छ, किन त्यो अलिकति सम्भव मैले देख्दिनँ त्यो चाहिँ। तर नयाँ फर्मेसनको कन्टेक्समा चाहिँ हुन्छ नि, महारथी रथीहरू एक ठाउँमा आउने र अहिले हिरासतमा भएका महारथीलाई पनि इग्नोर नगरिकन उहाँ, किन उहाँ पनि त एउटा शक्ति त हो नि त, रवि लामिछाने पनि अहिले होइन, उहाँलाई पनि कुनै न कुनै रूपमा समेट्ने, तर उहाँलाई अहिले अलिकति तपाईँ कानुनी रूपमा अरू रूपमै अलि अप्ठ्यारो भएको हुनाले तपाईँको नयाँ फर्मेसनमा रासोपाभित्रैमा चाहिँ म यो सम्भावना देख्दिनँ। नयाँ फर्मेसनमा महारथी रथीहरू अरू मैले जुन भने नि अलिकति बाहिर भन्न खोजेको राजनीतिभन्दा बाहिर रहेका होइन, त्यो नेपालभित्र पनि हुनसक्छ, नेपाल बाहिर पनि हुनसक्छ, उनीहरूको बिचमा कुनै न कुनै खालको इङ्गेजमेन्ट, कुनै न कुनै खालको सहमति भयो भने पुरानो सिन्डिकेट कम्प्लिटली तपाईँको ध्वस्त हुन्छ र पुरानो सिन्डिकेट ध्वस्त हुने बित्तिकै नयाँको सिर्जना हुन्छ र नयाँको सिर्जना हुने बित्तिकै तपाईँको कम्तीमा पनि रोहितजी आजको दिनमा के हो भन्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी, इभन म त रासोपा पनि भन्छु, यस्तो दलहरूबाट मैले के पनि सम्भावना देख्दिनँ। यिनीहरू टेस्टेड र फेलियरहरू हुन्, तर नयाँको कन्टेक्समा यिनीहरू अनटेस्टेड हुन्। यिनीहरू चाहिँ फेलियर हुन पनि सक्छन्, यिनीहरू सक्सेसफुल हुन पनि सक्छन्, तर यिनीहरू टेस्ट हुने बाँकी छन्। त्यो भएको हुनाले पुरानो कि नयाँ भन्दाखेरि म आफूलाई चाहिँ नयाँको किताबमा उभ्याउँछु, किनभने नयाँसँग आशा छ, सम्भावना छ, तपाईँको उनीहरूले विकल्प दिन सक्छन् कि भन्ने त्यो एउटा सम्भावना जीवितै छ।
जुन एउटा फर्मेसनको यहाँले कुरा गर्नुभयो नि होइन, अब यति बेला बलियो बनेको एजेन्डामा कुरा गरौँ न, एजेन्डा होइन, यहाँ हामीले सरकार के होला कसो होला भन्नेदेखि लिएर वैकल्पिक राजनीतिदेखि अरू विषयमा कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर,
यो वैकल्पिक राजनीतिकै कुरा गरिरहँदा र यहाँले फर्मेसनको जो कुरा गरिरहँदाखेरि एजेन्डा यति बेला बलियो बलियो बन्दै गइरहेको राज संस्थाको एजेन्डा हो भन्छन्, भलै गणतन्त्रवादीहरूले यसलाई स्वीकार्दैनन् तर बाहिर हेर्दाखेरि त्यस्तो देखिन्छ कि होइन। हो, यस्तो अवस्थामा बालेन शाह सहितकाले त्यो राज संस्थाको एजेन्डालाई चाहिँ सर्लक्कन समातेर अगाडि बढे भनेदेखि के हुनसक्छ, त्यो बढ्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, र त्यसले कहाँ पुर्याउँछ त्यो वैकल्पिक राजनीतिलाई यदि त्यस्तो भयो भनेर हुन सक्ने सम्भावना छ या छैनदेखि अहिले मैले जे सुने यसमा केन्द्रित भइदिनुहोस् त।
हामीले यसमा तपाईँको दुईवटा कन्डिसन तपाईँले भन्नुभयो। यदि बालेन रवि जस्ता नयाँ पुस्ताका नेताहरूले अहिले तपाईँले भन्नुभएको एउटा साँचो कुरा चाहिँ के हो भने 62-63को आन्दोलनपछि इतिहासमै पहिलोपटक तपाईँको राज संस्थाको मुद्दा जबरजस्त रूपमा अहिले नेपालको राजनीतिमा आएको छ। यो कुरालाई हामीले एक्सेप्ट गर्नैपर्छ। म गणतन्त्रवादी हुँ, म राज संस्थाको कुनै पनि खालको भविष्य यो देशमा देख्दिनँ, तर पनि म के भन्न हिचकिचाउँदिनँ भन्दाखेरि राजावादी आन्दोलन बढेकै छ। राजावादी अथवा राज संस्थाको या राजतन्त्रको तपाईँको मुद्दा चाहिँ अहिले करिब करिब त्यो पपुलर हुने दिशामा छ। यो भन्नको लागि मलाई त्यति म धेरै सोच्दिनँ यो विषयमा हो।
हिचकिचाहट छैन।
र यसको कारण पनि तपाईँको यो पुरानो दलहरूले पर्फर्मेन्स गर्न नसकेको, डेलिभरी दिन नसकेको कारण हो। तपाईँले भन्नुभएको जस्तै यो नयाँ पुस्ताका नेता विशेष गरी तपाईँको बालेन रविहरू जस्तोले तपाईँको राज संस्थाको मुद्दा क्यारी गरिदिए भने के चाहिँ हुनसक्छ भन्दाखेरि राज संस्थाको पक्षमा ठुलो लहर चाहिँ आउँछ, लहर आउँछ, त्यसले चुनावी इक्वेसनहरू पनि पुरै चेन्ज गरिदिन्छ। तर त्यसले के चाहिँ गर्दैन भन्दाखेरि यो व्यवस्थै चेन्ज चाहिँ गर्दैन फेरि। भन्नाले त्यो जस्तो तपाईँको एउटा सानो म उदाहरण दिन चाहन्छु, जस्तो माओवादीहरू संसदवादी शक्ति होइनन्, उनीहरूले जहिले पनि संसदवादको विरोध गर्थे। उनीहरू संसदवादको विरोध गर्दा गर्दा पनि 64को चुनावमा निर्वाचनमा माओवादी त पहिलो पार्टी भएर आयो, प्रत्यक्षमा त बहुमतै लिएर आयो। तर अहिले तपाईँको संसदीय व्यवस्थाको सबैभन्दा ठुलो खेलाडी त माओवादी नै बनेर निस्क्यो नि। अझै पनि डकुमेन्टमा त तपाईँको संसदवादको विरोध गर्छ, संसदीय राजनीतिको विरोध गर्छ, तर संसदीय राजनीतिभित्रको सबैभन्दा ठुलो खेलाडी भएर आयो नि। म के सम्भावना चाहिँ देख्छु भने त्यस्तो भयो भने पनि राजावादी सांसदहरू अथवा राजावादी जनप्रतिनिधिहरू संसदमा बढी हुन्छन्, त्यो निसङ्कोच नै बढी हुन्छन्। त्यस्तो भयो भने त्यो हुँदा पनि उनीहरूले व्यवस्थालाई तपाईँको चाहिँ परिवर्तन गर्न सक्ने हुँदैन। यही व्यवस्थाभित्र उनीहरू चाहिँ पर्फर्म गर्नतिर लाग्छन्। उनीहरूले पर्फर्म गर्दाखेरि केही पोजिटिभ रिजल्टहरू पनि लिएर आउन सक्लान्, त्यो पछिको कुरा भयो। तर मैले व्यवस्था परिवर्तनको देख्दिनँ। तर मेरो विचारमा चाहिँ यस्तो हुनु हुँदैन भन्छु म चाहिँ। के हुनुपर्छ भन्दाखेरि जस्तो बालेनजी अथवा यता रवि लामिछानेहरूले, रासोपाहरूले राजतन्त्रको मुद्दा बोक्नु हुँदैन। वैकल्पिक राजनीति र नयाँ राजनीतिप्रति नै त्यो कुठाराघात हुन्छ, त्यो गर्नु हुँदैन र त्यो त्यहाँबाट कुनै समाधान पनि हुँदैन। त्यो समाधान नहुने फेरि तपाईँको चाहिँ बरु त्यहाँबाट दुर्घटनामुखी हुन्छ। मेरो विचारमा चाहिँ तपाईँको जति जति यो मुद्दा, राज संस्थाको मुद्दा, सङ्घीयताको विरोधको मुद्दा अथवा हिन्दू राज्यको मुद्दा जति जति चर्किँदै जान्छ, देश तपाईँको चाहिँ दुर्घटनाको सम्मुखतिर पुग्दै पुग्दै जान्छ। अहिले तपाईँले हामीले यहाँनिर बिर्सिन नहुने चिज के हो भने विश्वमा तपाईँको महाशक्तिहरूको बिचमा एकदमै ठुलो टकराव छ, विशेष गरी अमेरिका र चिनको। अब त्यसको रिफ्लेक्सन तपाईँको हामीले रुस युक्रेन भनौँ या तपाईँको इजरायल प्यालेस्टिन भनौँ होइन, अथवा इजरायल गाजा भनौँ अथवा वेस्ट एसियातिरको कन्टेक्समा अहिले पछिल्लो समय त तपाईँको हाम्रै छिमेकमा पनि तपाईँको कश्मीरको इस्युमा होइन, तपाईँको भारत पाकिस्तान पनि दुईवटा आणविक शक्तिहरू तपाईँको चाहिँ जस्तो खालको वारफेयर हामीले देखियो र पछि तपाईँको हाम्रै रिजनको कन्टेक्समा हेर्दाखेरि पनि बङ्गलादेशमा जस्तो खालको अहिले राजनीतिक अस्थिरता भनौँ, एउटा ट्रान्जिसनको कुरा भनौँ, जुन खालको हिसाबले तपाईँको राजनीति तपाईँको साना साना देशहरूभित्र पनि र ठुला ठुला शक्तिहरू पनि जसरी अहिले भिडिरहेका छन्, यो कन्टेक्सबाट हेर्दाखेरि नेपाल पनि एकदम संवेदनशील ठाउँमा छ। र नेपालभित्र यदि कुनै कुराले यदि अस्थिर गराउन सकिन्छ भने, भन्न त मान्छेले राज संस्थाले युनाइट गराउँछ भनेको छ, म त कुनै पनि हालतमा युनाइट गराउन देख्दिनँ। राज संस्थाको मुद्दा, धर्मको मुद्दा र तपाईँको यो सङ्घीयता विरोधको मुद्दाले चाहिँ नेपालभित्र अस्थिर गराउनको लागि र तपाईँको कहिले पनि नसकिने तपाईँको एउटा कन्फ्लिक्टमा हुन्छ नि, सिरिज अफ कन्फ्लिक्टमा तपाईँको पुर्याइदिनको लागि चाहिँ, र उस्तै पऱ्यो भने तपाईँको स्टेट नै फेलियर बनाइदिने, राज्यको विघटनसम्म पुर्याइदिन सक्ने, त्यो त एकदम परको कुरा भयो, तैपनि सोच्नु त पऱ्यो नि। त्यतिसम्म पुर्याइदिन सक्ने यदि कुनै मुद्दा छ भने यो मुद्दाहरू हो। त्यस कारणले गर्दाखेरि यो नयाँ राजनीतिक दलहरू अथवा जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यतातिर जानु हुँदैन। बरु गर्नु चाहिँ के पर्छ भन्दा नयाँ फर्मेसनमा अहिलेको संविधानलाई केही समय कार्यान्वयन गर्ने हिसाबले बरु सङ्घीयताको विषयमा अलिकति तपाईँको त्यसमा कसरी खर्चहरू कम गराएर अलिकति तपाईँको चाहिँ कसरी विकासहरू गर्न सकिन्छ, जनताका समस्याहरू डेलिभरी कसरी गर्न सकिन्छ, गभर्नेन्सको इस्युहरूलाई कसरी रिजल्भ गर्न सकिन्छ, त्यो एङ्गलहरूबाट जान सक्नुभयो भने त्यसले चाहिँ देशको दीर्घकालीन हित गर्छ भन्ने मलाई लाग्छ।
राज संस्था चाहिँ पुनर्स्थापित हुन सक्दैन,
मैले त सक्दैन भन्छु, मैले त्यो देख्दिनँ पनि। तर त्यसको नाममा राजनीति गर्ने दुई थरी छन् कि हेर्नुहोस्। एक थरी चाहिँ तपाईँको राजाको नाममा दल खोलेरै संसदभित्र पनि छन् कोही, कोही चाहिँ तपाईँको निर्वाचन आयोगभित्र थुप्रै दलहरू छन् हेर्नुहोस्। उनीहरूले चाहिँ आफू सांसद मन्त्री बन्नको लागि यो एजेन्डालाई भजाइरहेका छन्। उनीहरूलाई भित्र पनि केही आस्था पनि छ, त्यो कुरालाई पनि एक्सेप्ट गरौँ, उनीहरूको त्यो इमानमा हामीले प्रश्न नगरौँ। तर उनीहरूको मूल उद्देश्य चाहिँ तपाईँको राजा स्थापना गर्ने भन्दा पनि राजनीति गर्ने एउटा त्यो छ।
राजनीति गरिरहने त्यसैको नाममा होइन।
अर्को चाहिँ तपाईँको गैरदलीय तर सङ्गठित शक्तिहरू पनि राज संस्थाको पक्षमा थुप्रै छन्। गैरदलीय जस्तो उदाहरणलाई एउटा केशरबहादुर विष्टहरूको एउटा ग्रुपहरू भनौँ अथवा पछिल्लो समय दुर्गा प्रसाईहरूको ग्रुपहरू भनौँ, त्यो लगायत थुप्रै ग्रुपहरू छन् त्यहाँनिर। उनीहरू भने चाहिँ के हो भने अब हिजोको दिनमा पनि राजाले अलिकति पालन पोषण गरेको एउटा जुन ग्रुप छ तपाईँको, उनीहरूलाई चाहिँ राजा अलिकति उनीहरूले चाहेको राजा चाहिँ राज संस्था मात्रै होइन, अलिक सक्रिय राजतन्त्र उनीहरूले, र राजाले तपाईँको चाहिँ केही निगाह गरिदिन्छन् र हामीले केही पाउँछौँ कि भन्ने खालको त्यो आसक्ति उनीहरूमा देखिन्छ। तर यो दुइटै कुरा चाहिँ हुन्छ नि तपाईँको, यो दुइटै कुरा भनेको अल्टिमेटली तपाईँको राजाको नाममा राजनीति गर्ने, धर्मको नाममा राजनीति गर्ने, जनताको तपाईँको नैराश्यतामा अझ बढी त्यसलाई नैराश्यताका कुराहरू फैलाएर तपाईँको पोलराइज गर्ने र त्यो मत लिने अनि आफ्नो दुनो सोझ्याउने कामहरू मात्रै हो भन्छु म चाहिँ।
त्यो शक्ति त्यसै गरी नै अगाडि बढिरहन्छ। तपाईँले अहिले भन्नुभयो राज संस्थाको जुन एजेन्डामा चाहिँ राजनीति गरिरहने एउटा शक्ति छ, त्यसले त्यो गरिरहन्छ। कतिपयले जस्तो के भनिरहेको थिए र मैले पनि यो पछिल्लो समयमा एउटा भिडियो सामग्री पनि तयार गराएको थिएँ होइन, ठ्याक्कै यहाँको अन्तर्वार्ता योभन्दा अगाडिको त्यो पोस्ट भिडियो छ जस्तो त्यहाँ मैले मेरो आफ्नो खालको बुझाइ मैले त्यहाँ जो विश्लेषणात्मक तवरले प्रस्तुत गरेको छु होइन, जस्तो राज संस्थाको एजेन्डा त्यति बेलासम्म मात्रै जीवित रहन सक्छ भनेर भन्थे मान्छेहरूले कि पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा राज संस्था फर्किएन भनेदेखि त्यो एजेन्डा नै लगभग लगभग समाप्त हुन्छ भन्थे।
हजुर हजुर
तर अहिले उहाँका नाति हृदयेन्द्र शाहका पछिल्ला सार्वजनिक कार्यक्रमहरूमा जे देखिँदैछ त्यसले गर्दाखेरि चाहिँ अब राज संस्थाको एजेन्डा चाहिँ है त्यति छिटो अन्त्य हुँदैन। राज संस्था फर्किन्छ फर्किँदैन एउटा पाटो भयो, तर राज संस्था भनेर राजनीति गर्नेहरूको राजनीति चाहिँ लामो समयसम्म जीवित रहिरहने भयो भन्ने त्यो मेरो बुझाइ जो विश्लेषणात्मक तवरले मैले भनेको थिएँ र केहीको बुझाइका आधारमा जे भने तपाईँलाई के लाग्छ यो चाहिँ हो कि होइन?
होइन, यसमा तपाईँको विश्लेषण ठिक छ।
तपाईँको भनाइ के छ ल भन्नुहोस् त।
जस्तो तपाईँको राजाको मुद्दा अथवा राजतन्त्र या राज संस्थाको मुद्दा चाहिँ ज्ञानेन्द्र हुनु र नहुनु मात्रैले पनि यो मुद्दा सकिने कि नसकिने भन्ने हुँदैन, यो मुद्दा अझै पछाडिसम्म जान्छ। तपाईँको इन्ट्रेस्टिङली चाहिँ के छ भने यो राज संस्थाको मुद्दासँग धर्म पनि जोडिया छ। धर्म जोडेको हुनाले तपाईँको त नेपाल त हिन्दू बाहुल्य देश हो होइन, 80 भन्दा बढी प्रतिशत हिन्दूहरू भएको हुनाले पनि तपाईँको धर्म पनि जोडिएको छ र तपाईँको हाम्रो गभर्नेन्सको प्रब्लम पनि हुँदाखेरि सङ्घीयतालाई मान्छेले गभर्नेन्सको यो जति पनि प्रब्लमहरू आइरहेको छ, यो खर्चको धेरै कुराहरू, भ्रष्टाचारका कुराहरूदेखि लिएर यो अन्य कुराहरू, यो भनौँ न नेपोटिजम फेभरेटिजमहरू चाहिँ त्यही पोलिटिकल नियुक्तिका भागभन्डाका कुराहरू, यो कुराले गर्दाखेरि यहाँ चाहिँ धेरै मुद्दाहरू जोडिएको छ नि त एकअर्कामा। त्यो भएको हुनाले यो मुद्दा निरन्तर पछाडिसम्मै जान्छ। तर मैले देखेको चाहिँ तपाईँको के हो भने जस्तो अहिले हृदयेन्द्रको जुन हिसाबले उसलाई प्रोजेक्सन गरिएको छ त्यसले युवा पुस्ताको माझमा पनि राज संस्थाको मुद्दालाई अझ पेचिलो बनाइदिएको छ, अझ पपुलर बनाइदिएको छ भनौँ न। मलाई लाग्छ हृदयेन्द्र अहिले 20-21 वर्ष कति हुनुभयो, उहाँले उहाँकै पुस्ताको मान्छेहरू, उहाँको एउटा जुन कहानी छ, उहाँ अहिले अमेरिकामा पढ्नुहुन्छ, उहाँ आफ्नै तरिकाले अन्त आफ्नो एउटा प्राइभेट लाइफ जे भए पनि तर पब्लिकमा कसरी प्रोजेक्सन गरिरहेछ भन्दाखेरि ढाका टोपी लगाएर होइन, अहिले श्रम तपाईँको हुन्छ नि शिलान्यास गर्दा पनि श्रमलाई माया गरेको जस्तो देखिने होइन, यहाँ हेर्दाखेरि क्रान्तिकारीका छोराछोरीहरू तपाईँको होइन उनीहरू चाहिँ सामन्ती भए जस्तो, सामन्तको तपाईँको प्रतीकको तपाईँको हुन्छ सबैभन्दा ठुलो प्रतीकको चाहिँ छोराछोरीहरू चाहिँ जनतासँग जोडिएको, भुइँमा जोडिएको जस्तो देखाउन खोजिएको छ। अब त्यसलाई म नकारात्मक रूपमा लिन्न, त्यो ठिक छ, त्यसले एउटा सन्देश राम्रै प्रवाह गरिरहेको छ, त्यसले राज संस्थाको मुद्दालाई पनि पपुलर गराइरहेको छ। तर पनि मेरो जोड चाहिँ कहाँनिर हो भने हृदयेन्द्र एउटा एकदम प्रिभिलेज्ड ब्याकग्राउन्डबाट आएको एउटा व्यक्ति हुन्। हामीले हृदयेन्द्रलाई मात्रै हेरेर नेपालको भविष्य बन्दैन। हामीले हेर्नुपर्ने भनेको उसकै उमेरका अरू युवाहरू अलिअलि पैसा भए, अलिअलि योग्यता क्षमता, अलिकति पढाइ राम्रो भए युरोप अमेरिकातिर तपाईँको सकि नसकी घर बन्दकी गरेर पढ्न गइरहेका छन् र त्यहाँ तपाईँको सकि नसकी घन्टा हानेर काम गरेर पैसा कमाएर पढिरहेका छन् र सकेको अलिकति नेपालभित्र पनि पठाइरहेको छन्। आजको नेपालीको युवाको प्रतिनिधित्व कथा त यो होला नि त रोहितजी। नसक्ने युवाहरू खाडीतिर गइरहेका छन्, त्यो पनि नसक्ने हजार गोल खल्तीमा 1000 रुपियाँ पनि नभएका युवाहरू या कुनै पनि व्यक्तिहरू पाकोहरू भारत गएका छन् र तपाईँको त्यहाँनिर गएर ज्याला मजदुरी जस्तो काम भेटिन्छ त्यो कामहरू गरिरहेका छन्। हामीले सोच्ने नेपालको भविष्य कसको हातमा छ र नेपालको भविष्य उज्जवल बनाउनको लागि हामीले ध्यान कता दिनुपर्छ भन्ने कुरामा तपाईँको एकजना हृदयेन्द्रलाई प्रतिनिधि पात्र मानेर उनलाई कुनै ठाउँमा राखेर नेपालको समस्या समाधान हुन्छ कि समग्र युवाहरू अहिले मैले जुन भने नि ती युवाको सपनालाई साकार गर्न सक्यो भने त्यो युवालाई प्रतिनिधित्व गर्दै उनीहरूलाई काम गर्ने वातावरण नेपालभित्र या बाहिर सम्मानपूर्वक बाँच्न पाउने खालको अधिकारमा हामीले लिएर जान सक्यौँ भने त्यो त संविधानमा छ सम्मानपूर्वक। तर तपाईँलाई लाग्छ आजको दिनमा नेपालभित्र रहेको नेपाली र नेपाल बाहिर भएको नेपाली कहीँ पनि सम्मानपूर्वक बाँचिरहेको छ र छैन नि? त्यो ठाउँमा हामीले पुर्याउन कसरी सकिन्छ? त्यसको लागि एजेन्डा के हो? त्यसको लागि राजनीतिक दलहरूले नेपालको ब्युरोक्रेसीदेखि लिएर नेपालको नागरिक समाजदेखि लिएर नेपालको अलिकति बुजुर्ग समुदायहरू होइन, अलिकति तपाईँको शिक्षित भनौँ पत्रकार जगत पनि एउटा होला होइन, हामीले त्यसलाई यो समग्र रूपमा समस्याको समाधान यसलाई रूपान्तरण गर्नको लागि कसरी सकिन्छ भन्नेतिर लाग्नुपर्नेमा हामी चाहिँ तपाईँको के को शिकार भइरहेछौँ भन्दाखेरि म हृदयेन्द्रलाई दोष दिन्न, उसलाई त्यहाँ केही गर्न लगाइयो, उसले गरे, उसले गरेको कुरा राम्रो पनि छ, सन्देश राम्रो पनि गइरहेको छ, मान्छेहरू एक्साइटेड पनि भइरहेका छन्। तर डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि रोहितजी, गरिबको आँसुले हामीलाई, गरिबको त्यो तपाईँको गरिबीले चाहिँ हामीलाई छोइरहेको छैन, पोलिरहेको छैन, तर गरिबीको कथा लेख्ने, गरिबीको कथा भन्नेहरूको कथा चाहिँ बिकिरहेको छ यो समाजमा। त्यो हेरेर चाहिँ मान्छेहरूले आँसु झारिरहेका छन्, यहाँबाट समस्याको समाधान हुँदैन।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन, कुराकानी त अझ धेरै लम्बाउन मन थियो, हामी अर्को कार्यक्रममा अझ विस्तृतमा भनौँ न यहाँदेखिको थपहरू कुराकानी गरौँला।
हजुर हजुर।
समयका हिसाबले कुराकानी लगभग यति नै यो परिधिभित्र रहे पनि यहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरिरहनु भएको छ।
हजुर हजुर
त्यो भएर मैले नेपालको यो राजनीति, नेपालको अहिलेको व्यवस्था, यहाँ भइरहेका राजनैतिक क्रियाकलापहरूलाई अन्तर्राष्ट्रिय जगतबाट चाहिँ कसरी हेरिन्छ भन्ने विषय यहाँलाई सोधेँ भनेदेखि त्यो उपयुक्त हुन्छ भन्ने लागेर यहाँलाई नै सोधेँ।
हजुर
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय हेराइ चाहिँ नि नेपालको राजनीतिका मामलामा कस्तो छ, कतिको त्यो भनौँ न एक हिसाबको सामान्य चासो मात्रै जस्तो छ कि या होइन चासो होइन कि अलि हस्तक्षेपकारी जस्तो त्यो भूमिकामा पनि छ कि अन्तर्राष्ट्रिय समुदाय के छ यो भनिदिनुहोस् त।
हजुर रोहितजी, यसमा चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको चासो हरेक देशमा हुन्छ। शक्ति राष्ट्र भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि उनीहरूको प्रभुत्व चाहिँ आफ्नो देशमा मात्रै हुँदैन कि उनीहरूको प्रभुत्व उनीहरूले विश्वव्यापी गर्न चाहन्छन्। जस्तो आजको दिनमा अमेरिकालाई अहिले तपाईँको प्रमुख शक्ति राष्ट्र मान्ने हो भने उसको प्रभुत्व सबै ठाउँमा छ, नेपालमा पनि उसको इन्फ्लुएन्स छ। अब राइजिङको रूपमा हेर्दाखेरि चीन देखिन्छ, अरू अरू पनि राइज भइरहेका छन्। यो कन्टेक्सबाट हेर्दाखेरि तपाईँको नेपाल जस्तो अलिकति भूराजनीतिक हिसाबले एकदम संवेदनशील ठाउँमा, त्यो भन्न खोजेको 1.5 अरब 1.5 अरब जस्तो जनसङ्ख्या भएको र दुइटै तपाईँको राइजिङ शक्तिहरू होइन, चीन र भारत जस्तो दुईटा शक्तिहरूको बिचमा भएको हुनाले यहाँको भूराजनीति एकदमै जटिल छ। त्यो कारणले गर्दाखेरि यहाँ भारत र चीनको मात्रै नभएर पश्चिमाहरूको पनि विशेष इन्ट्रेस्ट हुने त भइ नै हाल्यो। त्यो कन्टेक्समा कहिलेकाहीँ तपाईँको अलि बढी प्रभाव पार्ने हिसाबले, अलि बढी तपाईँको हस्तक्षेप गर्ने हिसाबले उनीहरू यहाँ प्रस्तुत भएको देखिन्छ। त्यो विशेष विशेष घटनाक्रमहरूमा त्यस्तो देखिन्छ। कहिलेकाहीँ चाहिँ उनीहरू आफ्नै कुरामा रुमल्लिएको कारणले गर्दाखेरि विशेष ध्यान दिन नपाएको तैपनि त्यो एउटा प्रभावभित्र चाहिँ राखिरहने यो जमर्को हुन्छ। र त्यो अनुसारले तपाईँको हामीले अघि अलिक बढी आन्तरिक राजनीतिका कुराहरू गऱ्यौँ, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, तपाईँको हुन्छ नि अब राजावादी आन्दोलन या बालेन यस्तोहरू कुरा जुन गऱ्यौँ, यिनीहरू आन्तरिक एक्टरहरू भएन, प्रमुख रूपमा त आन्तरिक एक्टर नै हो। तर पनि त्यो आन्तरिक एक्टरहरूलाई तपाईँको बाह्य एक्टरले पनि, विशेष गरी यो तिनवटा, अझ नेपालमा बढी भारत, त्यसपछि तपाईँको अझ पश्चिमा र चीनहरू प्यारलली भनौँ न दुईवटा र यो तिनवटा, यिनीहरूले आफआफ्नो ढङ्गले नेपालको आन्तरिक एक्टरहरूलाई पनि उनीहरूले चलाउन खोज्छन्। र तपाईँको अब हामी यस्तो तपाईँको चाहिँ यो ग्लोबलाइजेसनको समयमा छौँ कि कुनै पनि कुरा तपाईँको चाहिँ यहाँ भएको कुराले अन्त असर पर्छ, अन्त भएको कुराले यहाँ असर पर्छ र सबै कुरा एकदम अन्योन्याश्रित ढङ्गले तपाईँको चाहिँ इन्टरडिपेन्डेन्ट खालको व्यवस्थामा हामी छौँ। यो भएको हुनाले आन्तरिक एक्टरहरूले पनि कहिलेकाहीँ तपाईँको चाहिँ बाह्य एक्टरहरूलाई निम्तो दिन्छन् उनीहरूको प्रभावलाई, त्यो पनि हामीले देखिरहेका छौँ। र कहिलेकाहीँ बाह्यको इन्ट्रेस्टमा पनि उनीहरूले आफ्नो नेपालभित्र भएको आन्तरिक एक्टरहरूलाई पनि तपाईँको चलाइरहने देखिन्छ। यो अवस्थाबाट हेर्दाखेरि अब हामी नेपाल भएर सोचौँ न, यो अवस्थामा हामीले इङ्गेज गर्नै पर्ने हुन्छ, शक्ति राष्ट्रहरूलाई पनि गर्नुपर्छ, तपाईँको अरू अरू फ्रेन्डली देशहरू पनि। फेरि नेपाल त तपाईँको सबैभन्दा ठुलो स्ट्रेन्थ नेपालको के छ भने हाम्रो कुनै पनि देशसँग शत्रुता छैन, सबैसँग राम्रै छ, हामीप्रति एक खालको सद्भाव सबैको छ। यो कुरालाई क्यापिटलाइज गर्ने हिसाबले हामीले कसरी धेरैभन्दा धेरै विकास गर्ने, आर्थिक विकासमा हामीले ध्यान दिने। हामी कुनै पनि तपाईँको चाहिँ भूराजनीतिक खेलहरूमा इन्डिया पाकिस्तानमा हामीलाई धेरै पक्षधरता लिन जरुरी छैन। हामी स्वाभाविक रूपमा नेपालले हाम्रो दुईटा छिमेकी भारत र चीनको विरुद्धमा नेपाली माटो प्रयोग गर्न दिनु हुँदैन, उनीहरूको सुरक्षाको कुरामा हामी अलिकति होइन नेपालको माटो प्रयोग हुन दिनु भएन भने चाहिँ हामी एकदमै संवेदनशील हुनुपर्छ। तर अन्य कुराहरूमा उनीहरूको आफ्नो बाइलेटरल रिलेसन्सहरूको कन्टेक्समा हामी धेरै छिर्नु हुँदैन, किन त्यो विवादमा पर्दाखेरि हाम्रो जस्तो देशले तपाईँको आन्तरिक राजनीतिमा बरु अलिअलि गल्तीहरू गर्दा छुट हुनसक्छ, तर अन्तर्राष्ट्रिय राजनीतिमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ तपाईँको सानो गल्तीले पनि कहिलेकाहीँ तपाईँको युक्रेनले अहिले जुन दुर्दशा भोगिरहेको छ, नेपाल जस्तो तपाईँको अलि संवेदनशील ठाउँमा भएकोले हामी एकदम हलुका भएर कहिलेकाहीँ यो हाम्रो सरकारकै तपाईँको महत्त्वपूर्ण व्यक्तिहरूबाट हलुका कमेन्टहरू आउँछ, त्यो कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ देश नै रहने कि नरहने भन्ने कुरा चाहिँ हाम्रो आर्थिक अवस्थाको कुराहरू मात्रै होइन, हाम्रो अरू क्षमताका कुराहरू मात्रै होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धले पनि एकदमै बढी असर गर्छ। त्यो भएर हामी यसमा संवेदनशील भएर अगाडि बढ्नुपर्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रोहितजी, मलाई पनि आफ्ना केही कुराहरू राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली राजनीतिका जानकार, अन्तर्राष्ट्रिय सम्बन्धमा यति बेला विद्यावारिधि गरिरहनुभएका निर्देश सिलवालसँग।
हस्, नमस्कार।
उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।